लाग्यो भने यो धेरै स्लो भयो भनेर टेन्सन नमान्नु होला, किनभने एकदमै सिम्पल क्वेसनमा हामी एकदमै छिटो जान्छौँ र जहाँ मलाई फिल हुन्छ यो क्वेसन इम्पोर्टेन्ट छ, त्यहाँ अलिकति धेरै टाइम लिन्छ। हामी अब सुरु गर्छौँ। So first question, contemporary issues group A। Group एमा के छ हाम्रो कन्टेम्पोरेरी इस्युजको? तपाईँहरूको इक्जाम पनि नजिक आइसक्यो, सो सकेसम्म हामीले छिटो छिटो भ्याउँछौँ फिडब्याक। ग्रुप एमा सोसल इस्युज, ग्रुप बीमा इकोनोमिक इस्युज, सीमा डेभलपमेन्ट इस्युज र डीमा इन्भाइरोमेन्टल इस्युज। यो इस्युज चारवटै ग्रुपमा कुन कुन इस्युज छ त्यो पनि ख्याल गर्नु होला है। कहिलेकाहीँ हेडिङबाटै आइदिन्छ, what are the social issues in Nepal भनिदियो भने, अथवा what are the development issues in Nepal एकचोटि सोधेको छ, what are the environmental issues in Nepal। यस्तो इस्युज भएको क्वेसन आयो भने ठ्याक्क सिलेबसमा भएको सबै च्याप्टर्सहरूको नामबाटै एउटा एउटा पोइन्ट लेखिदिने, म्याक्सिमम् मार्क्स आउँछ। अलराइट, सो फर्स्ट क्वेसन यहाँ हेरौँ। फर्स्ट क्वेसनमा के भन्छ, cyber crime has emerged as a sophisticated threat to individual privacy and national security in Nepal. Analyze the factors contributing to the surge in cyber-enabled crimes and suggest the necessary measures to enhance Nepal cyber resilience. के भन्न खोजिएको छ भने साइबर क्राइमको सोफिस्टिकेसन एकदमै बढिरहेछ, अभियसली एआई एजमा। क्वेसनको सेन्टेन्स यहाँसम्म छ, तर मेन क्वेसन हाम्रो सेकेन्ड लाइनबाट स्टार्ट छ है। Factors contributing to surge in cyber crimes र नेसेसरी मेजर्स। साइबर क्राइम किन बढिरहेछ र what are the necessary measures, question यति मात्र छ है, मेन क्वेसन। अब यस्तो क्वेसनलाई फर्स्ट अब यहाँ डेटा मैले डाइरेक्ट डेटा लेखिदिए पनि हुन्थ्यो, तर तपाईँहरूले आर्टिकलबाट यस्तो डेटाहरू मजाले पाउन सक्नुहुन्छ, एक्जाम्पलको लागि मात्र यहाँ राखेको छु। यहाँ के छ, यहाँ ब्ल्याकमा हाइलाइट भएको एकचोटि हेर्नु होला। A total of 18,926 cyber crimes cases were registered in the Cyber Bureau of Nepal. यहाँबाट स्टार्ट गर्ने कि डेटा छ भने डेटाबाट स्टार्ट गर्ने, डेटा इक्जाम्पल अनि राम्रो पोइन्ट, यो तिनवटा चाहिँ तपाईँहरूको मेन स्ट्रेन्थ हो जुनसुकै एन्सरको लागि पनि। सो ओभर 18,000 साइबर क्राइम छ, on an average 52 cases, 52 cases एभरेजमा every day cyber crime reported छ। योभन्दा अगाडिको इयरमा 19,000 थियो, 18,000 भन्दा स्लाइटली धेरै। तर के हाम्रो साइबर ब्युरोको रिपोर्टले के भन्छ, त्यहाँ डेटा ल्याग हुनसक्छ, अनरिपोर्टेड क्राइम्सहरू धेरै हुनसक्छ। यो एकदमै धेरै नै हो साइबर क्राइमको इस्युज। सो यो डेटाबाट स्टार्ट गर्ने। सेकेन्ड पार्टमा हेर्नुहोस्, यस्तै आर्टिकलमा के छ, financial scams and fraud only made up 40% out of the total cyber crime। 40% चाहिँ फाइनेन्सियल स्क्याम्स र फ्रड छ। सो साइबर क्राइमभित्र पनि फाइनेन्सियल स्क्याम र फ्रड सबभन्दा हाइएस्ट छ। यो भित्र त्यस्तै डेटाहरू छ। यही आर्टिकल सबै पढ्नुभयो भने यहाँ डेटा एकदमै धेरै छ यो आर्टिकलमा। यसको लिङ्क मैले यहाँ राखिदिएको छु, तपाईँहरूले यो लिङ्क खोलेर पुरा पढेर त्यहाँ आफ्नो नोटमा थप्नु होला, एन्सरमा थप्नु होला। सो अब के छ हाम्रो क्वेसन, मेन एजेन्डा क्वेसन के थियो, साइबर क्राइम किन बढिरहेछ, यस्तो सर्ज किन भइरहेछ, त्यसको हामीले डाटा दियौँ र यो डाटाले के देखाउँछ, साइबर क्राइम वात्तै बढेको छ नेपालमा। 2022-23मा around 9,000 cyber crime reported थियो, 23-24मा 19,000 भयो कि मोर देन डबल भएको थियो। सो यो सर्जले हाम्रो राइट टु प्राइभेसी, अब जुनसुकै एन्सरको कन्क्लुजन होस्, इन्ट्रोडक्सन होस्, संविधानसँग जोड्न सक्नुभयो भने त्यो बेस्ट हो। सो हाम्रो संविधानमा के छ, राइट टु प्राइभेसीलाई डाइरेक्ट हनन गर्छ भनेर इन्ट्रोड्युस गर्ने, स्टार्ट गर्ने। अब factors contributing to the surge in cyber crimes, main question यहाँ आयो। अहिलेसम्म हामीले एउटा स्ट्रङ ब्याकग्राउन्ड क्रिएट गऱ्यौँ, जहाँ हामीले इन्ट्रोडक्सन दियौँ, संविधानको यो आर्टिकल पनि दियौँ, राइट टु प्राइभेसीलाई हनन गऱ्यौँ र डेटाजहरू पनि दियौँ। अब यो किन बढिरहेछ साइबर क्राइम त? Digital divide. First point के छ, इन्टरनेटको एसेसिबिलिटी, एक्सेस, जुन मैले लिटरेसी भर्सेस एसेस लेखेको छु नि। सो इन्टरनेटको एसेसिबिलिटी त बढिसक्यो, एभ्री कर्नर अफ the नेपालमा इन्टरनेट पुगिसकेको छ होइन, तर लिटरेसी चाहिँ पुगेको छैन। सो एसेसिबिलिटी हाई छ, लिटरेसी एकदमै लो छ। यो डिजिटल डिभाइडले फ्रड भल्नरेबल बनाउँछ पपुलेसनलाई। यहाँबाट ख्याल गर्नुहोस् है। जस्तै के के फ्रड हुन्छ इलिटरेट पपुलेसनमा, आइडेन्टिटी फिसिङ होइन, अरू ठगी गर्ने अरूको नाम लिएर, social engineering, deep fake manipulation। Deep fake manipulation त आजकल एकदमै हाई छ। भिडियो मान्छेलाई थाहै छैन, उसको इमेज राखेर भिडियो बनिसकेको हुन्छ एउटा। सो त्यो डिपफेक भिडियोजहरू।
अर्को legal lag and ETA 2063। हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063मै अहिलेसम्म युज भइरहेछ, 63कै। सो 2063मा कसले सोचेको थियो एआईको बारेमा? एआईले यस्तो पुरै वर्ल्डलाई नै ओभरटेक गर्छ कसैले सोचेको थिएन। So modern sophisticated AI cyber वारफेयरलाई यो एक्टले इन्भल्भ गराउन। सो यो एक्ट पनि एउटा हाम्रो कमजोरी छ, जसले गर्दा साइबर क्राइम राइज भइरहेछ, कन्ट्रोल हुन सकेको छैन। एउटा डिजिटल डिभाइड, एउटा एक्टको कुरा आयो। अर्को ट्रान्जेक्सनल कम्प्लेक्सिटी। सबै कुरा डिजिटाइज भएको छ, होइन? कनेक्ट आइपिएस होस्, ई सेवा होस्, खल्ती होस्, यस्ता एप्सले। अब बोर्डरलेस ट्रान्जेक्सनल कम्प्लेक्सिटी छ कि बाहिर बसेर मान्छेलाई अट्याक गरिरहेछ टेलिग्राम थ्रु टेलिग्राम। जस्तै नेपालमा साइबर क्राइम हुने सबभन्दा धेरै साइबर फ्रडुलेन्ट अथवा साइबर क्राइम भल्नरेबल एप कुन छ भन्यो भने it is Telegram. त्यहाँ तपाईँहरूको टेलिग्राम छ भने तपाईँहरूमा नि कहिलेकाहीँ मेसेज आइरहेको छ क्या, "Are you this, are you this, do you want this job?" यस्तोहरू। सो यो एनोनिमिटी बाहिर बसेर, इन्डिया बसेर, चाइना बसेर मान्छेहरूले नै गरिरहेछन् यो cyber crime। Rapid digitization and critical infrastructure। अब ऱ्यापिड डिजिटाइजेसन, साइबर क्राइम हुनलाई के चाहियो त? डिजिटाइज इकोनोमी चाहियो। सो यहाँको ब्याङ्किङदेखि लिएर, इलेक्ट्रिसिटीदेखि लिएर, गभर्मेन्ट रेकर्ड्सदेखि नागरिक एप, होइन, एभ्रिथिङ डिजिटाइज छ, जसले गर्दा एभ्रिथिङ वल्नरेबल पनि छ। जति जति डिजिटाइजेसन बढ्यो, त्यति त्यति नै साइबर क्राइमको फ्रिक्वेन्सी बढ्यो, त्यो भन्न खोजे हो। अब इकोनोमिक डेस्पेरेसन। युवाहरू धेरै छन् नेपालमा, होइन? नेपालको डेमोग्राफिक डिभिडेन्ड साउथ एसियाकै वान अफ the highest छ। It means हाम्रो साउथ एसियामा जुन युवाको जनशक्ति छ, नेपालमा इन्डिपेन्डेन्ट पपुलेसनको जनसङ्ख्या एकदमै धेरै छ। अब युथको पपुलेसन हाई तर अपर्च्युनिटी लो। अनि मान्छे कता जान्छन्? इकोनोमिक डिस्पेरेट हुन्छन्, पैसा कमाउन हतार गर्छन्, होइन? जसरी भए पनि पैसा कमाउनु पऱ्यो। सो त्यो माइन्डसेट भयो भने आजभोलिको युथले त सजिलै, होइन, मोबाइल चलाउन सिक्छन्, वाइफाई चलाउन सिक्छन्, इन्टरनेट चलाउन युज गर्न सिक्छन्, जसले गर्दा उनीहरूले सानोतिनो साइबर क्राइम गर्न थाल्छन्। यसले गर्दा पनि साइबर क्राइम बढेको छ। एउटा अझै डेटा यहाँ थप्नु होला, तपाईँहरूले कपी राख्नु भएको छ भने हाम्रो साइबर क्राइम जति पनि रिपोर्टेड छ, त्यहाँ majority of the cyber crime, over 70% चाहिँ 20 to 35, क्रिमिनल्सहरूको एज 20 to 35 between हुन्छ है। सो युथले नै गरिरहेछन् majority of the cyber crime। अब rise of AI and crypto currencies। यो सबै एआई र क्रिप्टो करेन्सिजले गर्दा पनि एउटा ठुलो साइबर क्राइमलाई के भइरहेको छ, स्ट्रङ पोइन्ट भेटाएको छ। क्रिप्टो करेन्सीको मेन कुरा के छ? क्रिप्टो करेन्सी जस्तै बिटकोइन, जस्तै इथेरियम, क्रिप्टो, हाम्रो पैसाको, एभ्री पैसाको रेकर्ड हुन्छ नेपाल राष्ट्र ब्याङ्कसँग, वर्ल्डकै पैसाको रेकर्ड हुन्छ वर्ल्ड ब्याङ्कसँग, होइन, युएसको रिजर्भ सिस्टमसँग, युएस रिजर्भसँग। तर क्रिप्टो करेन्सी बिटकोइनको रेकर्डै हुँदैन कि। यो डिसेन्ट्रलाइज इकोनोमी हो बिटकोइन। सो जसको कुनै रेकर्ड छैन, होइन, कहाँ गइरहेछ, कहाँबाट आइरहेछ, त्यसको रेकर्ड छैन। सो त्यो मनीको थ्रु साइबर क्राइम हुने चान्स एकदमै हाई हुन्छ। सो क्रिप्टो करेन्सी र एआईको राइजसँग साइबर क्राइम एकदमै राइज भएको छ। सो दस अब कनेक्टिङ सेन्टेन्स है। हाम्रो क्वेसन के थियो? साइबर क्राइम किन राइज भइरहेछ र साइबर रिजिलियन्सी, it means यो क्राइमलाई कसरी कन्ट्रोल गर्ने अथवा यो क्राइमबाट कसरी नेपालले बचाउने। साइबर क्राइम कसरी राइज भइरहेछ हामीले लेख्यौँ। अब कनेक्टिङ सेन्टेन्स भनेको हाम्रो दुईवटा क्वेसनलाई कनेक्ट गर्ने एउटा सेन्टेन्सले। So thus in order to protect, यो है connecting sentence, thus in order to protect Nepal from multi hazard cyber attack, strong system and policies are needed। कस्ता पोलिसी चाहियो त? Second question। Cyber resiliency word use भएको थियो क्वेसनमा। सो तपाईँले मन लाग्यो भने साइबर रिजिलियन्सी भनेको के हो भनेर लेख्न सक्नुहुन्छ। साइबर रिजिलियन्सी भनेको एबिलिटी टु प्रिभेन्ट अट्याक, अट्याकलाई प्रिभेन्ट गर्ने, विथ स्ट्यान्ड गर्ने त्यो अट्याकलाई र त्यसपछि रिकभर पनि गर्ने। प्रिभेन्ट गर्ने, आइहाल्यो भने कसरी त्यसलाई कोप गर्ने त्यो अट्याकलाई र त्यसपछि कसरी रिकभर गर्ने त्यस्ता अट्याकबाट। यो तिनवटै कुरा मेजर गर्ने कुरालाई हामीले साइबर रिजिलियन्सी भन्छौँ। यो कसरी हुनसक्छ? अब हेर्नुहोस्, यो थर्ड पेपर भनेको कन्टेम्पोररी इस्युज छ। सो मैले टाइम एन्ड अगेन पहिलाको पनि फिडब्याकहरूमा मैले के भन्ने गरेको छु, कन्टेम्पोररी इस्युजबाट if 10वटा क्वेसनमा पाँचवटा छवटा क्वेसनमा "What are the issues of this topic and what are the solutions of this topic" आयो भने त्यो यस्तो क्वेसन किन आयो भनेर अचम्म नमान्नु होला। हाम्रो टपिकमै इस्युज छ कि। सो बुकमै इस्युज भइसकेपछि अभियसली इस्युज भनेको क्वेसन एकदमै प्रोभाबल छ। सो एकचोटि तपाईँले जुनसुकै च्याप्टरको इस्युज राम्ररी पढ्नुभयो भने त्यसको सल्युसन आफै आउँछ है। एउटा राम्रो प्रब्लम थाहा भयो भने त्यसको राम्रो सल्युसन पढिराख्नु पर्दैन, त्यसैलाई सिधै अपोजिट गरिदिने। सो हामीले जतिवटा इस्युज लेखेका छौँ, त्यसलाई ठ्याक्क अपोजिट गरेर लेख्नुभयो भने त्यसको सल्युसन आउँछ। हामीले लिगल इस्युजमा के पढाएको थियौँ?
इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट पुरानो भयो। सो लिगल रिफर्म कस्तो हुनु पर्यो? नेसनल साइबर सेक्युरिटी एक्ट हुनु पर्यो नेपालमा। नेसनल साइबर सेक्युरिटी पोलिसी त छ 80को, तर एक्ट हुनु पर्यो, एकदमै कम्प्रिहेन्सिभ एक्ट इम्प्लिमेन्ट गर्नु पर्यो नेपालमा। अर्को सोल्युसन म अलिकति फास्ट जान्छु है। अर्को के छ? Institutional strengthening, the NCERT model. नेपालमा एनसिइआरटी छ है, National Computer Emergency Response Team। जस्तै डिजास्टरको लागि डिजास्टर रिस्पोन्स टिम हुन्छ, त्यस्तै कम्प्युटर इमर्जेन्सी, साइबर इमर्जेन्सीको लागि कम्प्युटर इमर्जेन्सी रिस्पोन्स टिम छ नेपालमा अलरेडी। तर के छैन? फुल्ली अपरेसनल छैन, क्यापासिटी राम्रो छैन त्योसँग। सो त्यसलाई के गर्ने? फुल्ली अपरेसनल र हाई क्यापासिटीमा सञ्चालन गर्ने, 24/7 सञ्चालन गर्ने। कसलाई? एनसिइआरटी है। ख्याल गर्नु, यो राम्रो वर्ड छ है साइबर क्राइमको सल्युसनमा, National Computer Emergency Response Team। अर्को technological sovereignty and data localization। अब सोभरेन्टी भनेको सार्वभौम सत्ता, सार्वभौम सत्ता भनेको आफ्नो फुल अथोरिटी, कुनै पनि कुरामा आफ्नो full authority। So technological sovereignty हुनु पर्यो साइबर क्राइमबाट जोगिनलाई। जस्तै एआईबाट जोगिनलाई के हुनु पर्यो? आफ्नो सेल्फ एआई मोडल हुनु पर्यो। हाम्रो के छ? एकदमै भल्नरेबल छ। हामी एभ्रिथिङ we use western वर्ल्डको। सो त्यो भल्नरेबिलिटी हाई छ हाम्रो साइबर क्राइमको लागि, त्यही भएर हाई भइरहेछ। हामीले गुगलदेखि लिएर जिमेलदेखि लिएर होइन, एआईको एभ्रिथिङ, डिपसिक चाइनाको भयो, युएस के भयो, के अरे युएसको एआई मोडल के अरे? च्याट जिपिटी, च्याट जिपिटी भयो, जेमिनाई भयो। सो यो सबै बाहिरको कुरा भएपछि भल्नरेबिलिटी पनि बढ्छ नेपालमा। अहिले भर्खरै तपाईँहरूले न्युजमा हेर्नुभयो होला कि स्टारलिङ्कले नेपालमा आउन खोजिरहेछ। यो राम्रो कुरा कि नराम्रो कुरा? अभियसली it is, यो नराम्रो कुरा पनि हो, किनभने हामीले के हेरेका छौँ, भर्खरै युरोपमा हुने वारमा युरोपले रसियामाथि अलमोस्ट अट्याक गर्न पर्मिसन दिइसकेको थियो युरोपको गभर्मेन्टले, तर स्टारलिङ्कले, it means स्टारलिङ्कको अनर इलन मस्कले के गर्नुभयो? आफ्नो सिस्टम नै अफ गरिदिनु भयो, किनभने युएसले चाहथेन युरोपले अट्याक गरोस् रसियाको त्यो इन्फ्रास्ट्रक्चरमा। सो त्यो गरिसकेपछि यो के भयो? युरोप भन्नाले युक्रेन के। सो युक्रेन के भयो? युक्रेन केही गर्न सकेन कि, इलन मस्कलाई बाइपास गर्न सकेन। उसको डाटा सबै कहाँ थियो? उसको सबै पावर कहाँ थियो? स्टारलिङ्कसँग थियो, इलन मस्कसँग थियो। सो त्यो टेक्नोलोजिकल सोभरेन्टी हुनाले टेक्नोलोजीमाथि आफ्नो हक फुल्ली भएन भने साइबर क्राइम बढ्न सक्छ। International cooperation and cyber diplomacy गर्नु पर्यो। साइबर डिप्लोमेसी, साइबर क्राइम के छ? A crime without border. तपाईँ जहाँबाट बसेर पनि साइबर क्राइम गर्न सक्छ मान्छेले। So a crime without border need comprehensive solution। Cyber diplomacy चाहिन्छ, सबैको सहयोग चाहिन्छ। So bilateral cyber extradition treaties, जस्तै एक्स्ट्राडिसन ट्रिटिज भनेको थाहा छ कसैलाई? र कसैलाई एक्स्ट्राडिसन ट्रिटिज थाहा छ भने एक सेन्टेन्स लेख्नुहोस् अनि हामी अगाडि बढ्छौँ। Extradition treaties, anyone? No one? ल ठिक छ। क्रिमिनल ट्रान्सफर, ठिक छ। एक्स्ट्राडिसन ट्रिटिज भनेको तपाईँले मानौँ नेपालबाट कोही मान्छेले केही क्रिमिनल एक्ट गरेर इन्डिया गयो भने नेपाल र इन्डियाको बिचमा के छ? एक्स्ट्राडिसन ट्रिटी छ। सो त्यो ट्रिटी भइसकेपछि इन्डियाले त्यो मान्छेलाई समातेर फेरि नेपाल फर्काउन सक्छ। यस्तो ट्रिटीहरू सबै देशसँग छैन नेपालको, होइन, तिन चारवटा देशसँग मात्र छ। सो त्यो ट्रिटी भयो भने त्यो मान्छे नेपाल फर्क्यो, त्यो ट्रिटी भएन भने फर्किन। सबै तपाईँले वर्ल्डमै हेर्नुहुन्छ कि धेरैजसो क्राइम गरेर, फाइनेन्सियल फ्रड गरेर मान्छे कहाँ जान्छन्? इङ्ल्यान्ड जान्छन्। किनभने इङ्ल्यान्डको धेरै देशसँग एक्स्ट्राडिसन ट्रिटी नै छैन। जुन देशसँग एक्स्ट्राडिसन ट्रिटी छैन त्यहाँबाट क्रिमिनल फर्काउन सकिन्न, गाह्रो हुन्छ भनौँ, प्रोटेक्सन पाइन्छ क्रिमिनललाई त्यहाँ। सो त्यस्तै साइबर एक्स्ट्राडिसन ट्रिटिज पनि चाहिन्छ नेपालले। नेपालले अब इन्डिया, चाइना होइन, फिलिपिन्ससँग के गरिदिने? साइबर एक्स्ट्राडिसन ट्रिटिज। बाहिर बसेर कसैले नेपालकोमा साइबर अट्याक गर्यो भने त्यो क्रिमिनललाई पनि नेपाल पठाइदिनु पर्यो। सल्युसन है, एकदमै राम्रो सल्युसन छ यो। Capacity building of human firewall। यो फायरवाल भनेको प्रोटेक्सन भन्न खोजे। पहिला पहिला कम्प्युटरमा फायरवाल प्रोटेक्सन भनिन्थ्यो, बाहिरको भाइरसहरूसँग प्रोटेक्ट गर्ने। सो ह्युमन फायरवाल पनि चाहियो। ह्युमन फायरवाल भनेको यो सबै कसले गर्छ त? साइबर मेन्टेनेन्स कसले गर्छ त? यहाँको मान्छेले गर्नु पर्यो। यहाँको मान्छेसँग हाई क्यापासिटी हुनु पर्यो, त्यो भन्न खोजे। ब्युरोक्रेटसँग के हुनु पर्यो? नलेज हुनु पर्यो। किनभने ब्युरोक्रेट्सहरू होइन, ब्युरोक्रेट्सहरू फर्स्ट लाइन अफ डिफेन्समा बस्छन् सरकारी निकायको। सो तिनीहरूलाई इन्स्योर के गर्ने? तिनीहरू विकेस्ट लिङ्क नभएर स्ट्रङ्गेस्ट पोइन्ट भनौँ साइबर प्रोटेक्सनमा।
त्यस सँगसँगै अरू पनि तपाईँले यस्ता अब यसपछि अब तिन चारवटा पोइन्ट लेख्ने, दुई चारवटा त्यो पोइन्टभित्र डिफाइन गर्ने, त्यसपछि आएको पोइन्ट्सहरू मात्र एक एक पोइन्टमा लेखेर अगाडि बढ्ने। यसले के गर्छ, पोइन्ट पनि बढायो र त्यसपछि टाइम पनि बचायो। So use of blockchain technology in banking sector. अब ब्लक चेन टेक्नोलोजी के छ, हामीले जसरी क्रिप्टो करेन्सीमा पढ्यौँ नि, क्रिप्टो करेन्सीले फ्रड बढिरहेछ, बिटकोइनले फ्रड बढिरहेछ। So more or less blockchain technology एउटा स्ट्रङ टेक्नोलोजी हो जसले क्रिप्टो फ्रडलाई पनि रोक्छ, यति मात्र बुझ्नुहोस्। त्यसपछि पब्लिक अवेरनेस प्रोग्राम, यस्ता कुराहरू त छँदैछ। So in the 21st century, cyber resilience is a strategic necessity for national sovereignty. अनि we must move from passive कन्ज्युमरबाट कता मुभ हुने, प्रोटेक्टेड प्रड्युसर, अनि कन्ज्युमरबाट प्रोटेक्टेड प्रड्युसरतिर जाने नेपालको लङ टर्म स्ट्राटेजी हुनपर्छ साइबर सेक्युरिटी, साइबर क्राइम घटाउनको लागि र साइबर सेक्युरिटी बढाउनको लागि। अब त्यस्तै यो सँगसँगै अब यस्तै तपाईँ कोट दिएर पनि इन्ड गर्न सक्नुहुन्छ, आफ्नो कुनै पनि क्वेसनलाई कोटबाट सुरु पनि गर्न सक्नुहुन्छ, इन्ड पनि गर्न सक्नुहुन्छ, डिपेन्ड्स तपाईँले इफ राम्रो कोट थाहा छ भने। सो मोरलेस एभ्री सेक्सनको लागि दुई चारवटा दुई चारवटा कोट कलेक्ट गरेर राख्नुभयो भने त्यो राम्रै हुन्छ। ल, फर्स्ट क्वेसन भ्यायौँ हामीले, सेकेन्ड क्वेसन गइरहेछौँ। अब अलिकति फास्ट जाने कि के गर्ने, कि यस्तै जाने? ठिक छ, लेखिराख्नुहोस्। केही क्वेसन लाग्यो भने सोध्नु होला, म बिच बिचमा एन्सर गरौँला। ठिक छ sir, all right. So second question के छ? सेकेन्ड क्वेसन पनि यो मोरलेस यो एभरेजको बिचमा राख्नु छ क्वेसनको डिफिकल्टी लेभल। क्वेसन बुझ्नुभयो भने सजिलो छ, क्वेसन बुझ्न धेरै टाइम चाहिँ नलगाउने यस्तो क्वेसन आयो भने। The distributive justice of resource of Nepal is often hampered by deep seated. हाम्रो डिस्ट्रिब्युटिभ जस्टिस सिलेबसको एउटा च्याप्टर छ होइन, तर यो कसरी ह्याम्पर्ड भइरहेछ? Deep seated regional and gender based disparities. दुईवटा वर्ड आयो है, रिजनल डिस्प्यारिटिज र जेन्डर बेस्ड डिस्प्यारिटिज। अब यही दुईवटा वर्ड समातेर समातेर सबै क्वेसन बनाएको छ। Critically analyze how these disparities lead to the marginalization. यो जेन्डर र रिजनल भेदभावले कसरी मार्जिनलाइजेसन ल्याउँछ र सजेस्ट पोलिसी इन्टरभेन्सन र सजेसन दिनुहोस्। डिस्प्यारिटिज, यो भेदभावले, यो जेन्डरको र यो रिजनल भेदभावले कसरी मार्जिनलाइजेसन बढाइरहेछ, सीमान्तीकरण बढाइरहेछ र पोलिसी सजेस्ट गर्नुहोस् यसलाई रोक्नको लागि, फर इक्जाम्पल होइन। यो क्वेसनको एन्सर अब यस, ओके। हामीले सुरुमा के डिस्कस गर्यौँ? जुनसुकै इन्ट्रोडक्सन होस्, कन्क्लुजन होस्, we can use, तपाईँलाई थाहा छैन भने we can use constitution based introduction, constitution based conclusion. एकदमै सेफ वे छ है यसलाई स्टार्ट गर्नको लागि। तिनवटा मेथड इन्ट्रोडक्सन गर्नलाई। केही आएन भने डेफिनेसन लेखिदिनुहोस्, इफ आइरहेछ भने सकेसम्म संविधानसँग जोड्नुहोस्, त्योभन्दा बढी आइरहेछ भने कोट, संविधान, डेटा, तपाईँको चोइस है, जे युज गर्नुहोस्। सो हाम्रो कन्स्टिट्युसनल स्पिरिट के छ? सोसियलिजम ओरिएन्टेड स्टेट होइन, सोसियलिजम सबैलाई समान अधिकार दिने state. Distributive justice is the bedrock of Nepal's national stability. तर हाम्रो क्वेसनमा के नेगेटिभ पोइन्ट ओरिएन्टेड क्वेसन छ, सो हामीले पनि एउटा नेगेटिभ लाइन यहाँ लेख्ने। However, the centralization mindset and patriarch society. के थियो क्वेसनमा? सुरुमा यहाँ क्वेसन हेर्नुभयो भने दुईवटा कुरा थियो, रिजनल र जेन्डर डिस्प्यारिटिज। यो रिजनल र जेन्डर डिस्प्यारिटिजलाई हामीले यहाँ कसरी गऱ्यौँ? रिजनल डिस्प्यारिटिज सेन्ट्रलाइज माइन्डसेटले ह्याम्पर गरिरहेछ, जेन्डर होइन, gender disparity patriarch society, male dominated सोसाइटीले hurdle गरिरहेछ, मेन प्रब्लम क्रिएट गर्दैछ। अब रिजनल डिस्प्यारिटिजको कुरा गरौँ, रिजनमा कसरी डिस्प्यारिटिज बढिरहेछ? एउटा एचडिआई ग्याप है। अब यहाँ इक्जाम्पल्सहरू सिधै तपाईँले टकटक यो एचडिआई ग्याप लेखेर एउटा डेटा, एउटा इक्जाम्पल लेखिदियो हुन्छ धेरै। HDI gap, human development index gap, Bagmati प्रोभिन्समा highest छ, अर्को कर्णाली प्रोभिन्समा लोएस्ट छ। यो के भयो? Bagmati province developed province, Karnali province least developed province. हाम्रो डिस्प्यारिटी मात्र सो गरिरहेछौँ अहिले। त्यस्तै काठमाडौँ के छ? काठमाडौँ भ्याली मोस्ट डेभलप, अरू फार वेस्ट रिजनका होइन, उता पहाडका हुम्ला जुम्ला रिजन एकदमै रग्ड रिजन, एकदमै least developed region, disparity show भयो। Example with example. Infrastructure bottlenecks के छ? अर्बन एरियामा everything 90% access of high speed internet. Rural एरियामा के छ? इन्टरनेट त छ तर नामको लागि मात्र छ, एकदमै लो स्पिड छ, चल्दै चल्दैन, इलेक्ट्रिसिटी छैन। सो इन्फ्रास्ट्रक्चर बोटलनेक्स पनि छ जेन्डर के अरे रिजन बेस्डमा। फिस्कल फेडरलिजम ग्याप, यो National Natural Resource and Fiscal Commission रेभेन्यू सेयरिङ गर्नको लागि यसले सबै फर्मुला त बनाएको छ, सबै इकाइमा, फेडरल लेभलमा, प्रोभिन्स लेभलमा, लोकल लेभलमा रेभेन्यू सेयर गर्ने फर्मुला होइन, मेथोडोलोजी क्रिएट भएको छ, तर इम्प्लिमेन्ट हुँदैन। जब त्यो इम्प्लिमेन्ट हुँदैन अथवा लोकल लेभललाई त्यो पैसा चलाउने जनशक्ति नै हुँदैन, क्यापासिटी नै छैन, जसले गर्दा के हुन्छ, बजेट फ्रिज हुन्छ लोकल लेभलमा, पैसा हुँदा हुँदा पनि काम हुन सक्दैन, त्यस्तो पनि हुन्छ। सो यो पनि एउटा च्यालेन्ज छ हाम्रो, रिजनल च्यालेन्ज छ। जेन्डर बेस्ड च्यालेन्ज के छ, जेन्डर बेस्ड भेदभाव के छ, डिस्प्यारिटिज के छ, एसेट ओनरसिप ओभर 70% हाम्रो सेन्सस अनुसार के छ, over 70% of the land ownership अथवा के अरे होम ओनरसिप कोसँग छ, मेल डोमिनेटेड छ, मेलसँग छ, हामीसँग एकदमै कम छ। पिङ्क कलर वेज ग्याप, अब पिङ्क कलर भनेको महिलाले गर्ने सर्भिस ओरिएन्टेड जबहरू भनौँ होइन, फिमेलले गरेको जबहरू। सो फिमेलले गर्ने जबहरू के छ, म्याक्सिमम् इन्फर्मल सेक्टरमा छ कि फर्मल इकोनोमीमै छैन। जस्तै हाउसवाइफ, अब केयर वर्कको लागि कसैले पैसालाई इकोनोमिक वेमा कसैले सोच्दैन। एग्रिकल्चर सेक्टरमै फिमेलले हेल्प गर्दा सुरुदेखि लास्टसम्म हेल्प गर्छन्, तर उनीहरूको इकोनोमिक भ्यालु आउन्न। सो त्यो पिङ्क कलर वेज ग्याप पनि छ। अर्को डिसिजन मेकिङ मार्जिनलाइजेसन, नामको लागि मात्र हाम्रो अहिले पनि पार्लियामेन्टमा 36% रिजर्भेसन छ पार्लियामेन्टमा, तर every decision taking opportunities majorly चाहिँ मेल डोमिनेटेड नै हुन्छ। सो यो दुईटाले हामीले दुईटा क्वेसनको दुईटा पार्टलाई देखायौँ, जेन्डर रिजनको बेसमा कसरी डिस्प्यारिटी छ होइन, एसडिआईकोमा, इन्फ्रास्ट्रक्चरमा, फिजिकल फेडरलिजममा, जेन्डरमा asset ownership, pink collar job, decision making। यहाँ तपाईँले अब अझै थप्न सक्नुहुन्छ है, एजुकेसनमा कसरी मेलमा हायर लिट्रेसी छ, फिमेलमा लो लिट्रेसी छ, जबमा कसरी मेल हायर जब पर्सेन्टेज छ, फिमेलमा एकदमै लो जब पर्सेन्टेज छ, त्यो कुराहरू पनि यहाँ लेख्न सक्नुहुन्छ। अब क्वेसनमा के थियो, यो मेकानिजम अफ मार्जिनलाइजेसन, त्यही क्वेसनमा छ कि यो मार्जिनलाइजेसन सही क्वेसन एकचोटि हेरौँ। Critically analyze how this disparities lead to marginalization। यो जेन्डर बेस्ड र रिजनल डिस्प्यारिटिजले कसरी मार्जिनलाइजेसन ल्याउँछ भनेर क्वेसन थियो। कसरी ल्याउँछ त, limited access to opportunities। So rural area faces a double burden, regional neglect and gender bias। So यहाँ गाउँमा फर इक्जाम्पल कुनै जेन्डर बायसनेस काठमाडौँमा भयो भने एटलिस्ट यो रिजनमा उसलाई के हुन्छ, एउटा बायस त हुँदैन नि, रिजनल बायस त छैन नि, जेन्डर बायस मात्र छ। रिजनमा त डेभलप्ड रिजन नै बसिरहेछ, यो राम्रो त होइन, तर जस्ट डबल बर्डन होइन, एउटा सिङ्गल बर्डन हो। तर गाउँमा बस्ने, हुम्ला जुम्लामा बस्ने मान्छेलाई के छ, डबल बर्डन, रिजनल बेसिसमा पनि अन्डर डेभलप्ड, जेन्डर बेसिसमा एकदमै भेदभाव, patriarch society, so double burden, limited access to opportunity भयो। अब कसरी यो दुइटैले मार्जिनलाइजेसन गरिरहेछ उतातिर हामीले लेखिरहेछौँ है answer। Resource exclusion, without land or assets marginalized group excluded from formal economy। अब खेती नै छैन, जब नै छैन भने फर्मल इकोनोमीमा कसरी आउने, फर्मल इकोनोमीमा आउँदैन, नआएर एक्सक्लुड हुन्छ। एकछिन। Political voice, guys, poor have no voice भनेर एउटा कोट नै छैन, प्रोभर्ब नै हामीले युज गर्छौँ। If you are poor you have no voice simply होइन। तपाईँको नलेज, तपाईँको यो त्यो खासै म्याटर गर्दैन। इफ तपाईँ धनी हुनुहुन्छ भने सिम्पली तपाईँको भोइस हर्ड हुन्छ सोसाइटीमा, पुवर हुनुहुन्छ भने हर्ड हुँदैन। सो पोलिटिकल भोइस पनि हुँदैन उनीहरूको, त्यहाँबाट नै मार्जिनलाइजेसन हुन्छ। साइबर भल्नरेबिलिटी, हामीले अघि साइबर क्राइममा पढेको, सबभन्दा मोस्ट भल्नरेबल ग्रुप नै मोस्ट इलिटरेट ग्रुप हुन्छन् एउटा सोसाइटीमा। डिजास्टर प्रोन पपुलेसन, यही मार्जिनलाइज्ड भएको मान्छेहरू डिजास्टर प्रोन पनि हुन्छ। केही भइहाल्यो भने, कुनै डिजास्टर आयो भने सबभन्दा धेरै भल्नरेबल, सबभन्दा धेरै घाटा लाग्ने पपुलेसन पनि त्यही मार्जिनलाइज, त्यही कम्युनिटीका मान्छे हुन्छन्, त्यही भएर मार्जिनलाइजेसन हुन्छन् उनीहरू। यो सिम्पल छ है क्वेसन, धेरै गाह्रो छैन यहाँ। सो सजेस्टेड पोलिसी मेजर्स थियो है हाम्रो क्वेसनमा। यो मार्जिनलाइजेसन भइरहेछ, अब कसरी यो इक्विटेबल डिस्ट्रिब्युसनको लागि कसरी के के पोलिसी हामीले सजेस्ट गर्छौँ। सो यहाँ तिन चारवटा राम्रो पोइन्ट छ, यो तिन चारवटा पोइन्ट राम्ररी पढ्नुहोस्, बुझ्नुहोस्। यो पिडिएफ पनि पाउनुहुन्छ, पिडिएफबाट पनि फेरि पढ्नु होला। यो क्वेसन आयो भने यस्तै पोइन्ट्सहरू राम्रो राम्रो पोइन्ट विथ इक्जाम्पल लेख्नुपर्छ तपाईँहरूले। एउटा के छ, रिफाइनिङ फिस्कल फेडरलिजम। हाम्रो च्यालेन्ज जुन हामीले लेखिरहेको थियौँ नि, तिनवटै तहमा भेदभाव भइरहेछ। सो इक्विटी बेस्ड ग्रान्ट, अब यो ग्रान्टतिर नजाऊँ, यो छुट्टै एउटा च्याप्टरै छ है फोर्थ पेपरमा।
यो एनएनआरएफसीले the weight of human poverty index and infrastructure deficit in fiscal equalization grant formula. Simply के भन्न खोजेको छ भने गरिबी न्यूनीकरण र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट यो दुइटैको लागि इक्वलाइजेसन ग्रान्ट, it mean सहयोग बढाउन पर्छ सेन्ट्रल लेभलबाटै, यो भन्न खोजे है फर्स्ट पोइन्टले। सेकेन्डमा outcome based gender responsive budget. हाम्रो नेपालमा के छ? जेन्डर रिस्पोन्सिभ बजेट छ। It means हाम्रो बजेटहरू महिलाको लागि कति युज भइरहेछ, हामी सब त्यसलाई एलोकेट गर्छौँ होइन, 37, 40, 42%सम्म एलोकेट गर्छौँ होइन जेन्डर रिस्पोन्सिभ बजेट। तर के छ? आउटकम बेस्ड छैन कि एलोकेट गरेर छाडिदिन्छ। त्यसले कतिवटालाई हेल्प गर्यो, कतिवटा महिलालाई फर्मल इकोनोमीमा इन्भल्भ गरायो, त्यो चाहिँ क्यालकुलेट हुँदैन। सो आउटकम बेस्ड हुनु पऱ्यो हाम्रो जिआरबी चाहिँ, जेन्डर रिस्पोन्सिभ बजेट। यो जिआरबी तपाईँहरूले बजेटिङमा पढ्नुभयो होला। सो केमा फोकस गर्यो? How many women were moved into formal economy, outcome based हुनु पऱ्यो। थर्डमा रुरल अर्बन इकोनोमिक लिङ्केज। हामीले के हाम्रो प्रब्लममा के थियो रिजनल डिस्प्यारिटीमा? गाउँतिरको मान्छेले कनेक्ट नै गर्न सकिरहेको छैन डेभलपमेन्टबाट, त्यो लिङ्केज बनाइदिनु पर्यो। कसरी बनाउने? अर्बन कन्ज्युमर, यो इन्टिग्रेटेड चेक पोस्ट होस्, कोल्ड स्टोरेज होस्, ट्रान्सपोर्टेसन मेकानिजम होस्, राम्रो ट्रान्सपोर्टेसन भयो, राम्रो कोल्ड स्टोरेज भयो होइन, इन्टिग्रेटेड चेक पोस्ट, यो चेक पोस्टबाट बोर्डर एरियाको चेक पोस्टको कुरा गरे, यस्तो तिनवटै कुरा, बोर्डर एरियाको चेक पोस्ट, ट्रान्सपोर्टेसन र कोल्ड स्टोरेज, यो मात्र भयो भने गाउँतिरका सबै एग्रिकल्चरिस्ट फार्मरहरूले आफ्नो सप्लाई इजिली यहाँ काठमाडौँ, विराटनगर, वीरगन्जतिर पुर्याउन सक्छन्, सहरतिर पुर्याउन सक्छन्। त्यो लिङ्केज अनि बल्ल त्यो डिस्प्यारिटी घट्छ। सो अफर्मेटिभ रिसोर्स म्यानेजमेन्ट, यो पनि राम्रो भन्छ है। अब म्यान्डेटरी गरिदिने कि कुनै पनि, फर इक्जाम्पल रिसोर्स म्यानेजमेन्टमा हाम्रो नेपालको साउथ एसियाको, नेपाल साउथ एसियामा फरेस्ट प्रोटेक्सनमा एउटा इक्जाम्पलरीको रूपमा देखिन्छ। हाम्रोमा के छ? Community forest user group over 22,000 छन्, सिएफयुज हामीले जुन भन्छौँ। सो त्यो कम्युनिटी फरेस्ट युजर ग्रुपमा म्यान्डेट के गरिदिने? 50% फिमेल र 20% मार्जिनलाइज ग्रुप लिडरसिप हुनै पर्यो। तपाईँहरूले अफिसर लेभलको इक्जाम दिने बेलामा एनालाइसिस लेभलमा एन्सर गर्नुपर्छ, त्यति बेलामा एकदमै स्ट्रङ पर्सेन्टेज लेख्दा पनि केही फरक पर्दैन। जस्तै यहाँ मैले पर्सेन्टेजै तोकेँ नि, mandating high percent of female and high marginalize group leadership in community forest user group पनि लेख्न सक्नुहुन्थ्यो होइन। तर पर्सेन्टेज लेख्दा पनि केही फरक पर्दैन कि तपाईँको आइडिया हो, तपाईँले सजेस्ट गर्न सक्नुहुन्छ जस्तो सुकै suggestion. So community forest user ग्रुपमा यति पर्सेन्ट महिला हुनैपर्छ, यति पर्सेन्ट मार्जिनलाइज ग्रुपबाट लिडर हुनैपर्छ भनेर म्यान्डेटरी लगाइदिने। अर्को digital inclusion as a utility, declaring high speed internet, subsidizing connectivity in rural school and health post. अब जुन हामीले इन्टरनेटको कुरा गऱ्यौँ, इन्टरनेट छ तर राम्रो छैन, त्यसको लागि के गर्ने? हाई स्पिड इन्टरनेट लगाउनु पर्ने। अब आजभोलि के छ, इन्टरनेट भयो भने मान्छे जहाँ पनि कनेक्ट गर्न सक्छ। सो कनेक्सन डिस्प्यारिटी मार्जिनलाइजेसन घटाउने internet plays a huge role. So in crux, यहाँ मैले यसको कन्क्लुजन चाहिँ लेखाएको छैन, तपाईँहरूले यहाँ कन्क्लुजन केसँग जोड्न सक्नुहुन्छ? संविधानसँग जोड्न सक्नुहुन्छ। So in crux, by providing, यहाँबाट भनौँ, by providing comprehensive policies and infrastructure to the rural community without any discrimination, Nepal can achieve its long-term goal of happy, prosperous Nepal, happy Nepali. यस्तैबाट इन्ड गर्न सक्नुहुन्छ। खै यहाँ कन्क्लुजन आफै लेख्नुहोस् है, not a big deal होला, सजिलो थियो। थर्ड क्वेसन सजिलो क्वेसन छ, एकदमै छिटो जान्छौँ हामी यहाँ। Differentiate between social dispute and conflict, most repeated, यो च्याप्टरबाट मोस्ट रिपिटेड पास्ट क्वेसन यही होला होइन। सोसल डिस्प्युट र कन्फ्लिक्टको डिफ्रेन्स के छ र adverse effect of conflict, social कन्फ्लिक्टको negative impact के छ इकोनोमिक सिचुएसनमा र डेभलपमेन्ट अफ अ कन्ट्री। सुरुमा के छ? Social dispute and conflict are the two aspects of the social sciences where with both similarities and contrast differences. Similarities पनि छ र एकदमै कन्ट्रास्ट डिफ्रेन्सेस पनि छ दुवैमा। अब कन्फ्लिक्टबाट पनि डिस्प्युटबाट पनि के हासिल गर्न सकिन्छ, कहाँ पुग्न सकिन्छ त? सोसाइटीको इनइक्वालिटीलाई झल्काउन सक्छ कन्फ्लिक्टले होइन, सोसाइटीको इनइक्वालिटीलाई हटाउन पनि सक्छ कन्फ्लिक्टले। यो हुँदाहुँदै त्यसको डिफ्रेन्सेस पनि, यो हुँदाहुँदै उनीहरू स्कोपमा, इन्टेन्सिटीमा र ड्युरेसनमा एकदमै ह्युजली डिफ्रेन्स छन्, जुन हामी अब डिस्कस गर्छौँ। यो च्याप्टरबाट अहिलेको लागि एउटा अझै प्रोमिनेन्ट क्वेसन के छ, योभन्दा अगाडिमा तपाईँहरूले फिडब्याक दिनुभएको क्वेसन त्यो एउटै छ, सोसियल कन्फ्लिक्टबाट कसरी गुड गभर्नेन्स अचिभ गर्न सक्छौँ।
जस्तै अहिले नेपालमा जेनजी अपराइजिङ, जेनजी कन्फ्लिक्टले के को लागि भयो त? एकदमै ठुलो कन्फ्लिक्ट थियो, तर के को लागि भयो? गुड गभर्नेन्सको लागि भयो। त्यो इक्जाम्पल त्यहाँबाट आयो, त्यो क्वेसन त्यहाँबाट आयो है। यो पालिको लागि भ्यालिड क्वेसन पनि हो यस्तो क्वेसन। ल, अब डिस्प्युट र कन्फ्लिक्टको डिफ्रेन्सेस हेरौँ। सजिलो छ है डिफ्रेन्स। डिस्प्युट के छ? कन्फ्लिक्टको एउटा सानो पार्ट छ। पहिला डिस्प्युट हुन्छ र अनकन्ट्रोल्ड डिस्प्युट हुँदा हुँदै हुँदा हुँदै गयो भने त्यो पछि के कहाँ जान्छ? कन्फ्लिक्टमा जान्छ। स्कोप के छ एउटा? डिसएग्रिमेन्ट विथ डिफ्रेन्स लेख्ने बेलामा जहिले पनि तिनवटा पार्टमा लेख्ने भन्नु पर्दैन होला। एउटा डाइमेन्सन हुनु पऱ्यो, दुइटै कुरा हुनु पऱ्यो। यो डाइमेन्सन नलेखिकन लेख्नुभयो भने पनि हुन्छ, तर डाइमेन्सन दिएर लेख्नुभयो भने एकदमै क्लियर देखिन्छ, मार्क्स अलिकति पनि धेरै आउने चान्सेस हाई हुन्छ। स्कोप के छ? Disagreement with less scope, limited to specific issues भन्नाले डिस्प्युट के छ? डिस्प्युट र कन्फ्लिक्ट डिफ्रेन्समा स्कोपको बेसिसमा डिस्प्युटको स्कोप एकदमै सानो छ, लेस स्कोप छ। कन्फ्लिक्ट एकदम ब्रोडर र सिस्टेमिक हुनसक्छ, लार्ज सेगमेन्ट अफ सोसाइटीलाई इम्प्याक्ट गर्न सक्छ। ड्युरेसन के छ? डिस्प्युट एकछिनमै सकिन सक्छ कि तपाईँ आफ्नै साथीभाइसँग बोल्ने बेलामा अलिकति झगडा हुन्छ, फेरि एकछिनपछि जुन हामी फेरि सल्लाह गर्छौँ नि, त्यो डिस्प्युट भयो। तर कन्फ्लिक्ट के छ? एकदमै लङ टर्म छ। एकचोटि झगडा गरिसकेपछि जिन्दगीभरि नबोल्ने कसम खाइन्छ नि, त्यो कन्फ्लिक्ट भयो। Causes often misunderstanding or difference opinion. Simply तपाईँले एउटाले के भन्छ, मलाई रासपाको सरकार, मलाई बालेन गभर्मेन्ट राम्रो लाग्छ, एउटाले भन्छ मलाई राम्रो लाग्दैन। सिम्पल मानौ डिफरिङ ओपिनियन्स छ। केही दिनपछि भोलि तपाईँले फेरि कुनै काम राम्रो लागेको छ होइन, मलाई त राम्रो लाग्छ भन्न सक्नुहुन्छ। सो यस्तो सिम्पल कुराहरू डिस्प्युटमा पर्छ। कन्फ्लिक्ट के छ? एकदमै डिपर इस्युज, इनइक्वालिटी होइन, समाजमा सबै अपर्च्युनिटी मेलले पाइरहेछन्, फिमेलले केही पनि पाइरहेको छैन। यस्तो इनइक्वालिटीले के क्रिएट गराउँछ? कन्फ्लिक्ट क्रिएट गराउँछ सोसाइटीमा। Intensity low to moderate. Dispute के छ? अब त्यस्तै छ, सानो कुरा हुँदा यसको इन्टेन्सिटी पनि लो छ, सोसाइटीमा त्यस्तो ठुलो इम्प्याक्ट पार्दैन, तर कन्फ्लिक्टले ठुलो इम्प्याक्ट नै पार्छ। कन्फ्लिक्ट आयो भने जेनजी कन्फ्लिक्ट सोच्दा पनि भयो अहिलेको लागि। रिजोल्युसन कस्तो हुन्छ त? अब डिस्प्युट भयो भने सजिलै सल्भ गर्न पनि सकिन्छ, नेगोसिएसन गर्ने, मेडिएसन गर्ने, अलिअलि कम्प्रोमाइज गर्ने। तर कन्फ्लिक्टको लागि के चाहिन्छ? एकदमै कम्प्रिहेन्सिभ स्ट्राटेजी चाहिन्छ, राम्रो पोलिसी चाहिन्छ। जस्तै समाजमा भेदभाव हटाउनको लागि सिधै भनेर त हुँदैन नि, ल लगाइदिनु पर्यो, एक्ट्स लगाइदिनु पर्यो, अनि बल्ल हट्छ। त्यसपछि इम्प्याक्ट पनि लिमिटेड भयो, वाइड भयो। Role in social transformation low high, सजिलो छ। इक्जाम्पल्समा एउटा डिसएग्रिमेन्ट, स्मल प्रोटेस्ट र कन्फ्लिक्टको इक्जाम्पलमा जेनजी कन्फ्लिक्ट अथवा जेनजी अपराइजिङ जे लेख्नुहोस्। अब second part of the question के थियो? What are the adverse effect of conflict on economic situation? Peace and conflict sensitive डेभलपमेन्टको पनि भनिदिनु भन्नुभएको छ। Peace and conflict sensitive development हाम्रो अर्को क्वेसन छ एउटा, त्यहाँ डिस्कस गर्छु यसलाई। तलको क्वेसन छ। So adverse effect of conflict on economic situation. अब कन्फ्लिक्टको एडभर्स इफेक्ट के छ यो धेरै भन्नु पर्दैन। अब कन्फ्लिक्टले के गराउँछ त? इन्फ्रास्ट्रक्चर ड्यामेज गराउँछ होइन, जब मार्केटलाई हलाउन सक्छ, प्राइभेट सेक्टरलाई इम्प्याक्ट पार्न सक्छ। ठ्याक्क जेनजी पछि के के इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट पऱ्यो इकोनोमिक सिचुएसनमा, त्यो सबैलाई सोचेर एउटा एउटा पोइन्ट लेखिदिए पनि भयो, अरू केही लेख्नु पर्दैन। तर त्यो पोइन्ट लेख्न साथ के लेख्नु पर्यो त? डेटाज र इक्जाम्पल, यो दुईवटा मध्ये थाहा छ भने त्यो पनि लेख्ने, बल्ल त्यो पोइन्ट स्ट्रङ बन्छ। So macro economic contraction, macro economic कन्ट्र्याक्सनमा के के छ? जिडिपी ग्रोथ लस, जिडिपीलाई ह्याम्पर गर्छ जुनसुकै कन्फ्लिक्टले। अब यसको एउटा इक्जाम्पल, यो पहिलाको के अरे माओइस्ट इन्सर्जेन्सीको बेलाको मैले यहाँ एउटा डेटा लेखेको छु। 80% जिडिपी लस गरेको थियो। अहिले चाहिँ 1.3% loss of GDP. Youth led अपराइजिङले जुन कन्फ्लिक्ट क्रिएट भयो नेपालमा, त्यसले वर्ल्ड ब्याङ्कले भनेअनुसार 1.3% loss of GDP cause गरेको थियो नेपालमा। अर्को इन्फ्लेसनरी प्रेसर, कन्फ्लिक्ट पछि इन्फ्लेसन बढ्छ, प्राइसेसहरू बढ्छ कुराको। यसको मेन इक्जाम्पल के थियो? ब्लकेड। नेपाल इन्डियाको जुन कन्फ्लिक्ट भएर बोर्डरमा ब्लकेड भएको थियो, त्यसपछि के भयो? एभ्री कुरा नेपालमा एकदमै महँगो भएको थियो। यसको अर्को इक्जाम्पल के छ? अहिलेको कन्फ्लिक्ट, अहिलेको युएस र इरानको जुन कन्फ्लिक्ट भइरहेछ, त्यो ओइल क्राइसिस त्यसको रिजल्ट छ। अब ओइल क्राइसिस भइसक्यो बेला ओइलको प्राइस, पेट्रोलको प्राइस, डिजलको प्राइस के भइरहेछ? एकदमै हाई भइरहेछ, इन्फ्लेसन बढिरहेछ। त्यो इक्जाम्पल यहाँ लेख्दा पनि भयो, एकदमै कन्टेक्स्ट स्पेसिफिक इक्जाम्पल भयो। अब फिस्कल ट्रेड अफ भन्नाले जुन पैसा गरिबी न्यूनीकरण, रोजगारीमा युज हुनुपर्थ्यो, त्यो पैसा कहाँ युज भइरहेछ त? कन्फ्लिक्ट सल्भ गर्न भइरहेछ अथवा कन्फ्लिक्टको इम्प्याक्ट घटाउन भइरहेछ। उल्टो भयो नि त, त्यो पनि इम्प्याक्ट पऱ्यो नि त।
मानौँ मसँग 1 लाख सरकारसँग थियो, जुन 1 लाख सरकारले के सोच्यो, योबाट मैले रोजगारी सृजना गर्छु नेपालमा। तर अब कन्फ्लिक्ट भइदियो, अब त्यो 1 लाख त्यसलाई के गर्नु पर्यो? कम्पेन्सेसनको रूपमा दिनु पर्यो मान्छेहरूलाई। सो त्यो फिजिकल ट्रेड अफ भयो होइन, जहाँ युज हुनुपर्ने त्यहाँ नभएर कन्फ्लिक्ट मेडिएसनमा युज भयो। अब प्राइभेट र फरेन इन्भेस्टमेन्ट डराउँछन्, मैले सुरुमै भने प्राइभेट सेक्टर डराउँछ, वैदेशिक लगानी गर्न डराउँछन् होइन कन्फ्लिक्ट रिजनमा। इन्फ्रास्ट्रक्चर डिस्ट्रक्सन त छैन, जे भयो भने इन्फ्रास्ट्रक्चर डिस्ट्रक्सन हुन्छ। यसको इक्जाम्पल अहिले नै काठमाडौँ हेर्न सकिन्छ, धेरै जसो प्राइभेट होटेलहरू होइन, पब्लिक प्रोपर्टिजहरू एकदमै ड्यामेज भयो कन्फ्लिक्टमा। अब impact on long term development, अहिले हामीले मात्र नेगेटिभ इम्प्याक्ट पढ्यौँ है कन्फ्लिक्टको, यसको पोजिटिभ इम्प्याक्ट पनि छ नै, तर क्वेसनले हामीलाई what are the adverse impact भनेको थियो, त्यही भएर एडभर्स इम्प्याक्ट अफ कन्फ्लिक्ट हामीले पढ्यौँ इकोनोमिकमा। अर्को पार्ट थियो adverse impact on economic and long term development. So long term एकअर्का बिचमा के गराउँछ त्यो भनेको भन्नाले लोकल राज गर्छ गभर्मेन्ट लङ इरानमा वार भइरहेछ। अब युएसको अट्याकबाट इरानको धेरै इन्फ्रास्ट्रक्चर ड्यामेज भयो, त्यहाँको बच्चाहरूले पढ्न पाएनन्। सो त्यसको अब 1 वर्ष, 2 वर्ष, 3 वर्षै पढ्न पाएनन्, 10 वर्षै पढ्न पाएनन्। त्यसको इम्प्याक्ट त्यो बच्चाहरू जब ठुलो हुन्छन्, 20 वर्ष, 25 वर्ष, 30 वर्षको हुन्छन्, so they will be unable to get a good job, किनभने पढाइ हुन्नन्। सो इन्टर जेनेरेसनल पोभर्टी ट्र्यापमा फस्ने चान्स हुन्छ है कन्फ्लिक्टबाट, लङ टर्ममा पुवर हुने, हेल्थ क्राइसिस हुने, यस्ता कुराहरू। सो अब यसको लास्टतिर कन्क्लुजन कसरी यसलाई कन्क्लुड गर्ने? Conflict is development in reverse. While social dispute are the sign of a vibrant democratic society seeking justice, systemic conflict is a failure of the social contract. Systemic level conflict भयो भने सोसल कन्ट्र्याक्टको फेल्युर हो। Development is the most reliable form of peace building. The goal is to utilize Article 51 of the Constitution to ensure that the distribution of resources is so equitable that dispute never have the fuel to become conflict. यसलाई तपाईँले जसरी इच्छा लाग्छ त्यो लेख्नुहोस्, मेजरली कन्स्टिट्युसनसँग जोड्न सक्नुहुन्छ भने जोड्नुहोस्। ल मलाई लाग्छ बुझ्नुभयो होला, केही गाह्रो छैन। हामी फोर्थ क्वेसनमा आयौँ। Fourth question, Yes sir. Yes sir, okay. ल यो एन्सर फिडब्याक सँगसँगै हामीले के बुझिरहेको छौँ, कसरी लेख्ने है, कसलाई मानिन्छ, point backed by example and data. So 10वटा point लेख्नुभयो भने अथवा 6वटा पोइन्ट लेख्नुभयो भने एटलिस्ट सुरुको दुईवटा पोइन्ट यस्तो लेख्नुहोस् जहाँ तपाईँले डेटा र इक्जाम्पल दुवै राख्नुहोस्, त्यसपछि नआए पनि घटाउन सकिन्छ। ल यो क्वेसनको एउटा गाह्रो पार्ट के छ, कन्सेप्ट। जुनसुकै कुराको पनि कन्सेप्ट आयो भने अलिकति गाह्रो हुन्छ कि कन्सेप्टमा के लेख्ने नलेख्ने भन्ने जस्तो हुन्छ। इफ कन्सेप्टमा तपाईँले आयो भने पक्कै पनि त्यसको डेफिनेसन लेख्नुहोस् र त्यसको डेभलपमेन्ट हिस्ट्री लेख्नुहोस्, कसरी त्यो डेभलपमेन्ट वर्ल्ड हिस्ट्रीमा कसरी भयो, नेपालको हिस्ट्रीमा कसरी भयो आयो भने है। तर त्यो टपिकको कन्सेप्ट बारेमा केही पनि आइडिया छैन र एक्जाममा लेख्नु पऱ्यो भने एटलिस्ट डेफिनेसन र इम्पोर्टेन्ट फिचर्स, डेफिनेसन, इम्पोर्टेन्स र फिचर्स, यो तिनवटा कुरा लेख्नुहोस् र अगाडि बढ्नुहोस्। सो मैले तपाईँहरूलाई यो इकोनोमिक लिबरलाइजेसन आयो भने के के लेख्नुपर्छ कन्सेप्ट त्यो यहाँ लेखेको छु। र so concept of economic liberalization and its core dimension है, 4 मार्क्समा छ दुईवटा क्वेसन, सो त्यस्तो धेरै पनि लेख्नु पर्दैन।
यहाँ मैले लेखेको अलिक धेरै हुनसक्छ, तपाईँहरूले यसलाई सर्ट गरेर लेख्नु होला। Second part of the question के छ? 6 marks, discuss the measures adopted by the government of Nepal towards labour liberalization. Labour लिबरलाइजेसनको लागि के के मेजर्स एडप्ट गरेको छ नेपालले? यो पास्ट क्वेसन छ है, सोधिसकेको छ एक्जाममा, मेन एक्जाममा रिपिट हुने चान्स पनि हुन्छ। सर, मक इक्जाममा हुने मार्क्स र एक्चुअल इक्जाममा कति मार्क्स फरक पर्छ? धेरै फरक पर्छ है। मक इक्जाममा टिचरहरूले के सोचेर दिन्छन् होइन, फेरि रियल इक्जाममा पनि के सोचेर दिन्छन्, that is not sure. तर त्यो मक इक्जामकै पेपरबाट हाई कन्फिडेन्स र लो कन्फिडेन्स नबनाउनु होला। 5-7वटा इक्जाम दिनुहोस् र सबैको एभरेजिङ गर्नुहोस्, त्यही हो तपाईँको एभरेज मार्क्स भनेर सोच्नुहोस्। ल, इकोनोमिक लिबरलाइजेसनको कन्सेप्ट है। इकोनोमिक ख्याल गर्नुहोस्, लिबरलाइजेसन आयो थर्ड पेपरमा भनेको, लिबरलाइजेसन भनेको रिड्युसिङ गभर्मेन्ट इन्टरभेन्सन। यति कुरा बुझ्नुभयो भने अरू तपाईँलाई सबै कन्सेप्ट क्लियर हुन्छ है। रिड्युसिङ गभर्मेन्ट, जुनसुकै लिबरलाइजेसन, इकोनोमिक लिबरलाइजेसन होस्, ट्रेड लिबरलाइजेसन होस्, मार्केट लिबरलाइजेसन होस्, लेबर लिबरलाइजेसन होस्, लिबरलाइजेसन वर्ड आयो भने it means reduction of government intervention, गभर्मेन्टको हस्तक्षेप घटोस्, घटिरहोस् त्यो कुरामा है। सो इकोनोमिक लिबरलाइजेसन पनि सेम छ, is the process of reducing government intervention, restrictions and regulation in an economy to ensure free market mechanism and private sector participation. अब यसको तपाईँले डिटेल हिस्ट्री पढ्न मन लाग्छ भने यो मैले ब्लू कलरमा जुन क्लासिकल लिबरलिजम र नियो लिबरलिजम कन्सेप्टबाट यो कन्सेप्ट कसरी आयो त्यो यहाँ लेखिदिएको छु, राखिदिएको छु। तपाईँले यो क्लिक गर्नुभयो भने यसको लिङ्क खुल्छ, त्यहाँ गएर यसको इन डिटेल पढ्न सक्नुहुन्छ टाइम छ भने है। सिम्पली लिबरलाइजेसन इन सर्ट के छ? रिमुभल अफ कन्ट्रोल्स, कन्ट्रोल घटाउने, त्यसैलाई नै लिबरलाइजेसन भन्छ। इकोनोमिक लेभलमा कन्ट्रोल घटाउने सरकारको, त्यसैलाई इकोनोमिक लिबरलाइजेसन भन्छ। अब यो the invisible hand जुन भिजुअल ह्यान्डले गर्छ, यो यस्तै छ, टेजर हुन्, मन लाग्यो भने लेख्नु होला, यति नजाऊ। ल, कन्सेप्ट अब कुरा गरौँ है। कन्सेप्टबाट डेफिनेसन पढ्यौँ हामीले। अब यसको हिस्ट्री के छ त, त्यो पनि जोडिदिनु भयो भने कन्सेप्ट यहाँ कम्प्लिट हुन्छ। So pre liberalization era, liberalization economy नेपालमा 1985देखि एकदमै हाई भएको छ। सो 1985भन्दा अगाडिको पिरियडलाई हामीले प्री लिबरलाइजेसन इरा भन्छौँ, जहाँनिर जस्तै राणाकाल, पञ्चायतकाल, यहाँ के थियो त? खुला थियो त, व्यापार गर्न सजिलै पाइन्थ्यो र खुला रूपले पाइन्थेन। सबै कुरा स्टेटले कन्ट्रोल गर्थ्यो, राणा रेजिमले, पञ्चायत रेजिमले, राजाले कन्ट्रोल आफ्नो हातमा लिन्थ्यो। अनि सबै इन्डस्ट्रिजहरू प्राइभेट नभएर सरकारकै हुन्थ्यो। त्यति बेला एकदमै टाइट थियो भनेर यहाँ लेख्ने। त्यसपछि स्टार्ट कहिले भयो? इनिसियल फेज, सिड फेज कहिले थियो? 1985। तपाईँहरूले लिबरलाइजेसन क्वेसन आयो भने र हिस्ट्री लेख्नु पऱ्यो भने एसएपी चाहिँ बिर्सिँदै नबिर्सिनु होला है। यो चाहिँ it is the elephant in the room liberalization च्याप्टरको लागि। The structural adjustment program, world ब्याङ्कले structural adjustment program SAP 1985-86मा लायो। 87देखि नेपालले एडप्ट गर्यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम। यो स्याप मोडेल एडप्ट गरिसकेपछि नेपालमा liberalization, market liberalization, economic liberalization एकदमै हाई लेभलमा इम्प्लिमेन्ट भएको थियो। हाम्रो पोलिसिजहरू एकदमै लिबरल भएको थियो। बाहिरबाट कुराहरू भित्र्याउन, नेपालबाट कुराहरू बाहिर पठाउन एकदमै सजिलो भएको थियो। कुन प्रोग्रामले गरेको थियो? एसएपीले गरेको थियो, नबिर्सिनु होला। र त्यसपछि लिबरलाइजेसन फेज 1990 पछि त एकदमै हाई लेभलमा लिबरल भयो। नेपालले व्यापार गर्न थाल्यो होइन, मार्केट पठाउन थाल्यो, ल्याउन भित्राउन थाल्यो, ट्रेड पोलिसिजहरू आयो। फिटा भन्नाले Foreign Investment and Technology Transfer Act, FITA Act पनि नेपालमा फर्स्ट टाइम आयो वैदेशिक लगानीको लागि। प्राइभेटाइजेसन एक्ट, प्राइभेट सेक्टरको इन्भल्भमेन्ट बढाउनुको लागि प्राइभेटाइजेसन एक्ट आयो। सो यो एक्टहरू 90s 90 पछि आयो भनेर यहाँ लेख्नुहोस्। त्यसपछि मेन डब्लुटिओ एसेसन, डब्लुटिओमा नेपालले 2004मा इन्ट्री गर्यो। त्यसपछि नेपालको कनेक्सन वर्ल्डकै सबै कन्ट्रीसँग एक्सपोर्ट इम्पोर्टको हुन थाल्यो। यो भइसकेपछि नेपालको लिबरलाइज इकोनोमी भयो भनेर लेख्न सक्नुहुन्छ। यो भयो के को? कन्सेप्ट अफ इकोनोमिक लिबरलाइजेसन, बुझ्नुभयो होला होइन यहाँसम्म त। Second part of the question के थियो? Dimensions of economic liberalization. Economic लिबरलाइजेसनको dimension के छ? हेर्नुहोस् है, सिलेबसमा तपाईँको यो तिनवटा नाम दिएर सिलेबसमा च्याप्टरको नाम छ, trade liberalization, market liberalization, labour liberalization. यो तिनवटा इकोनोमिक लिबरलाइजेसनको डाइमेन्सन हो भनेर बुझ्नु होला। सो इकोनोमिक लिबरलाइजेसन आयो भने यो कहाँबाट आयो भनेर नसोच्ने, यही तपाईँको सिलेबसमा जुन तिनवटा नेम छ, सिलेबसको टपिक छ, त्यही टपिकको हेडिङ इकोनोमिक लिबरलाइजेसन हो। So what are the dimensions of economic liberalization? Trade liberalization. अब मैले भनिसकेँ, लिबरलाइजेसन भनेको reduction of government intervention. So trade liberalization भनेको ट्रेडमा, व्यापारमा एक्सपोर्ट इम्पोर्टमा गभर्मेन्टको इन्टरभेन्सन घटाउने। मार्केट भनेको विदिन the market है, ट्रेड भनेको दुईवटा देशसँग गर्ने अब्सट्याकल घटाउने सरकारको। मार्केट लिबरलाइजेसनको विदिन the government कि एउटै गभर्मेन्टमा प्राइभेट सेक्टर बढाउने, कम्पिटिसन बढाउने। लेबर लिबरलाइजेसन भनेको लेबरको वेजमा होइन, लेबरको वेजमा जसले धेरै गर्न सकोस् त्यसलाई धेरै पैसा दिने, जसले थोरै गर्न सकोस् त्यसलाई के गराउने, एउटा लिमिटेड एमाउन्टसम्म दिने, त्योभन्दा कम चाहिँ दिनुहुन्न भनेर सरकारले तोक्दै हुन्छ। अब सो तपाईँहरूले के यहाँ एउटा क्वेसन गर्न सक्नुहुन्छ, यो लिबरलाइजेसन भनेकै के छ, गभर्मेन्टको रिडक्सन, इन्टरभेन्सन घटाउने। सो गभर्मेन्टको इन्टरभेन्सन घटाइदियो भने त लेबर एक्सप्लोइट पनि त हुनसक्छ नि, प्राइभेट सेक्टरले एकदमै कम पैसा पनि त दिन सक्छ नि। तर यस्तो बुझ्नुहोस्, तपाईँले बुझ्नलाई रोडमा गाडी चलाउनु भयो भने फ्रिली गाडी चलाउन सक्नुहुन्छ, जता मन लाग्यो त्यता जान सक्नुहुन्छ, तर विदिन ट्राफिक रुल्स के। लिबरलाइजेसन is same, तपाईँले मन लागेको कुरा गर्न सक्नुहुन्छ ट्रेडमा पनि, मार्केटमा पनि, लेबरमा पनि, तर विदिन सर्टेन गभर्मेन्ट रुल्स। ल मलाई लाग्छ यति बुझ्नुभयो होला यहाँ। अब सेकेन्ड पार्ट अफ the question, जुन पास्ट क्वेसन पनि छ, what are the steps taken by Nepal in the field of labour liberalization. अब लेबर लिबरलाइजेसनमा नेपाल लिएका स्टेप्सहरू अब चार पाँचवटा पार्टमा यसको गर्न सकिन्छ। संवैधानिक स्टेप्स, लिगल र पोलिसी स्टेप्स, प्रोग्राम के के छ, संस्थागत रूपमा के के छ, त्यो कुराहरू। सो सबभन्दा अगाडि कन्स्टिट्युसनलमा के छ, लेबर लिबरलाइजेसन कुरा भइरहेछ है। लेबरको मोबिलिटीमा, लेबरको वेजमा गभर्मेन्ट इन्टरभेन्सन कम होस् र मार्केटको सप्लाई डिमान्ड अनुसार नै लेबर च्यानल हुन् आफैमा, त्यो भन्न खोजे है लेबर लिबरलाइजेसनले। त्यो संविधानमा पनि labour as a fundamental right, article 33मा पनि राइट टु इम्प्लोइमेन्ट छ, आर्टिकल 51 आईमा पनि policy related to labour and employment छ। यो तिनवटै संविधानको प्रोभिजन छ भनेर लेख्नु होला। यो सँगसँगै मैले एउटा कुरा भनिहालेँ यहाँ, तपाईँहरूले अब इक्जाम आइरहेछ, सो कुन कुन मौलिक अधिकार, फन्डामेन्टल राइट्स कुन कुन पढ्ने भनेर कन्फ्युज हुनुभयो भने र अब टाइम कम छ भने एटलिस्ट 5वटा भएको, जसले पनि 5 मार्क्समा सोध्यो भने जुन मौलिक अधिकार, जुन 31वटा फन्डामेन्टल राइट्स छन्, जुन फन्डामेन्टल राइट्सको तल भित्रको पोइन्ट्स 5वटा छ, त्यो आउने चान्स एकदम म्याक्सिमम हुन्छ 5 मार्क्समा। सो त्यस्तो 5 मार्क्स, 5वटा पोइन्ट भएको मौलिक अधिकार त पढ्नु नै, अरू नपढे पनि पढ्न त सबै पढ्छ, जुनसुकै सोध्न सक्छ, तर 5वटा पोइन्ट भएको मौलिक अधिकार सोध्ने चान्स हाई हुन्छ, किनभने ठ्याक्क 5 मार्क्सको क्वेसनको लागि त्यो भ्यालिड क्वेसन बन्छ। ल, so legal and policy reforms, नेपालमा लिगल एन्ड पोलिसी प्रोग्राम्सहरू के के छन् त? फरेन इम्प्लोइमेन्ट एक्ट छ है। हामी लेबर लिबरलाइजेसनको लागि स्टेप्सहरू लेख्दैछौँ है नेपाल गभर्मेन्टको। फरेन इम्प्लोइमेन्ट एक्ट, यसले के गर्यो, बाहिर फर्मलाइज्ड ओभरसिज लेबर माइग्रेसन, लेबरलाई यहाँदेखि अरू देश पठाउने, अरू देशबाट यहाँ ल्याउने, फर्मलाइज्ड गर्यो। लेबर एक्ट, यो आफैमा एउटा ठुलो कुरा छ। Labour act 2074, social security act, trade union act, bonus act, child labour act. अब यहाँ एक्ट्सहरू छन्, यो बुझाउने कुरा यहाँ छैन। नेपाल गभर्मेन्टले बनाएका एक्टहरू छन्, लेबर रिलेटेड एक्टहरू, यो आफैले पढ्नु होला। इन्स्टिट्युसनल अरेन्जमेन्ट के छ, मिनिस्ट्री अफ इन्डस्ट्री छ, डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट छ, ministry of foreign affairs, ministry of labour employment and social security. यो कुनै कुनै मिनिस्ट्रीको नाम चेन्ज हुनसक्छ है, नयाँ गभर्मेन्ट ल्याएको मिनिस्ट्री त्यो चेन्ज भएको छ भने यहाँ एड गर्नु होला आफैले। अब प्रोग्राम्स, अब अरू यस बाहेक पनि के के प्रोग्राम छ नेपालले लेबर लिबरलाइजेसनमा गरेको त? प्राइभेटाइजेसन अफ रिक्रुटमेन्ट, यहाँ हेर्नुहोस् है, यो पनि राम्रो पोइन्ट छ एउटा। प्राइभेट म्यान पावर एजेन्सिज 1500वटा भन्दा धेरै छ नेपालमा। यसले के गर्यो त? प्राइभेट म्यान पावर एजेन्सिजले सजिलै मान्छेलाई अरू देशमा जागिर लाउन सक्यो। सो लेबर राम्रो कार्य क्षमता भएको लेबरले धेरै पैसा पाउन सक्यो, लेबर लिबरलाइजेसनमा इजी भयो। बाइलेटरल एग्रिमेन्ट, यो पोइन्टमा यो दुईवटा पोइन्ट नेपालको नबिर्सिनु होला, अहिले एकदमै सक्सेसफुल पोइन्ट हुन्। EPS, employment permit system, south कोरियासँग नेपालको के छ? इपिएस छ, इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनिन्छ। नेपालले साइन गरेको one of the best labour act, sorry labour agreement यही छ, इम्प्लोइमेन्ट पर्मिट सिस्टम। किनभने मानिन्छ कि यहाँ एकचोटि साउथ कोरिया इपिएसबाट गयो भने मान्छेले 2-3 लाख जति बचाउनु, पर मन्थ चाहिँ 2 to 3 lakh save नै गर्छन्। त्यो 4 वर्षमा 60, 70, 80 लाख लिएर आउँछन् कि मिनिमम पनि। एउटा त्यो ह्युज एमाउन्ट हो नेपालको एउटा लेबर त्यहाँ गएर कमाएर यहाँ आयो भने। G2G pact, gulf कन्ट्रीसँग G2G pact छ, कतार मलेसिया। सो कतार मलेसिया त्यही भएर मान्छेहरू सजिलै जान्छ नेपालमा। अब स्किल डेभलपमेन्ट इनिसिएटिभ, यो पनि लेबर लिबरलाइजेसनकै पार्ट हो है। प्रि डिपार्चर ओरिएन्टेसन ट्रेनिङ भन्नाले कुनै पनि लेबरले मानौ मलेसिया जानु छ भने मलेसिया एयरपोर्टमा के के चाहिन्छ, त्यहाँ ल्याङ्ग्वेज कस्तो हुन्छ, मलेसियामा गाडी कसरी चढ्ने। So pre departure orientation training PDOT चाहिँ सिकाइन्छ। सिमिलरली प्रोग्राममा अरू के छ? कोभिड-19को बेला नेपालले धेरै जसो आफ्नो बाहिर काम गर्ने मान्छेहरूलाई देशभित्र थियो, ल्याएको थियो विथ होइन सेफ प्यासेज। सो त्यो पनि एउटा यसको इक्जाम्पल भयो लेबर लिबरलाइजेसनको। ब्रेन गेन सेन्टर हेर्नुहोस् है, brain drain, brain drain, brain drain, जहाँ पनि हामी सुनिरहेको छौँ यो वर्ड। सो हामीले यो पनि थाहा हुनुपर्छ कि नेपालमा brain gain center within Ministry of Foreign Affairs, परराष्ट्र मन्त्रालयभित्र ब्रेन गेन सेन्टर अलरेडी सञ्चालनमा छ, जसको मेन एजेन्डा के छ? बाहिरको एक्सपर्टसँग नेपालिज, बाहिरको नेपालिज एक्सपर्टसँग नेपाललाई कनेक्ट गराउने, तिनीहरूलाई फेरि बोलाउने अथवा तिनीहरूको नलेजलाई, सिपलाई फेरि भित्राउने। Similarly formalizing the gig economy है, यो फर्मलाइजिङ the gig इकोनोमीको इक्जाम्पल गण्डकी प्रोभिन्स लेख्नु होला। गिग इकोनोमी भनेको यस्तो इकोनोमी जुन पार्सियल इकोनोमी छ नेपालमा, जस्तै पठाओ होइन, इनड्राइभ, याङ्गो। यसलाई फर्मलाइज गण्डकी प्रोभिन्सले सुरु गरिसकेका, अब अरू अरू देशले फर्मलाइज लेभलमा गर्छन्। पुरै रुल एक्ट नै आउँछ, जसले गर्दा पठाओ राइडर्स, इनड्राइभ राइडर्सहरू पनि safely with full time जागिर पनि बनाउन सक्छन् यसलाई। So in conclusion, labor liberalization has helped Nepal in shaping its labor market based on supply and demand, with ensuring safety and a step closer to achieving strategic liberalization. भनेर यसलाई इन्ड गर्नुहोस्। स्ट्राटेजिक लिबरलाइजेसन भनेको सबै एकदमै with full autonomy, full freedom, तर protecting its labor as well, त्यसलाई हामीले स्ट्राटेजिक लिबरलाइजेसन भन्छौँ। ल, सो यहाँसम्म ठिक छ? के समस्या छ भन्नु भन्नुहोस् न त, अनि हामी क्वेसन 5मा जान्छौँ। अब हामी छिटो छिटो सघाउनुपर्छ, धेरै टाइम यहाँ नलगाउँ। एकैछिन। ल, ठिक छ, ठिक छ। So define economic diplomacy. Economic डिप्लोमेसीलाई define गर्नुहोस्। त्यसपछि critically evaluate whether the measures taken by government of Nepal are adequate for promoting its national economic interest globally. Also outline the existing institutional provision for economic diplomacy in Nepal. हेर्नुहोस् है, इकोनोमिक डिप्लोमेसीको डेफिनेसन नेपाल, अनि त्यसपछि एनालाइज भनेको छ कि क्रिटिकली एनालाइज। जुनसुकै क्वेसनमा क्रिटिकली एनालाइज आयो भने त्यसको पोजिटिभ र नेगेटिभ दुवै लेख्नु छ भनेर सुरुमै बुझ्नु होला। सो नेपालले इकोनोमिक डिप्लोमेसी गर्नको लागि जे जे गरे त्यो सबैलाई क्रिटिकली एनालाइज गर्नुहोस्, त्यसको पोजिटिभ र नेगेटिभ दुवै लेख्नुहोस्। र इकोनोमिक डिप्लोमेसीको लागि इन्स्टिट्युसनल प्रोभिजन, संस्थागत व्यवस्था के के छ त्यो पनि लेख्नु सक्ने छ। सो स्ट्रेट वाइज क्वेसन छ, स्ट्रेट एन्सर यसको लेख्ने। इकोनोमिक डिप्लोमेसीलाई डिफाइन गर्ने। इकोनोमिक डिप्लोमेसी भनेको मेरो मेन एजेन्डा के छ? इकोनोमिक प्रोस्पेरिटी पुगोस्। Is the process through which a country utilizes its diplomatic machinery and foreign policy instrument to influence international economic activities. International economic activities लाई इन्फ्लुएन्स गरेर देशको नेसनल इन्ट्रेस्ट फुलफिल होस्, त्यही हो इकोनोमिक डिप्लोमेसी। अब यसैको डेफिनेसन दुई तरिकाले पढ्न सकिन्छ है, हाम्रो यो याकबले दिएको डेफिनेसन र बेरिज एन्ड जेम्सले दिएको डेफिनेसन, तपाईँको इच्छा हो। यसले दुई थरीले के भन्छ, एउटाले के भन्छ, याकबले के भन्छन्, पोलिटिक्स युज गरेर इकोनोमिक अब्जेक्टिभ एचिभ गर्यो भने त्यो पनि इकोनोमिक डिप्लोमेसी हो। जस्तै मैले पोलिटिकल रिलेसन युज गरेर प्रधानमन्त्री प्रधानमन्त्रीबाट रिलेसन कुरा गरेर मैले आफ्नो देशमा पैसा भित्र्याएँ भने त्यो पनि इकोनोमिक डिप्लोमेसी हो। बेरिज एन्ड जेम्सले के भन्छन्, त्यो सँगसँगै के अझ यो अरे, तपाईँले इकोनोमिक टुल्स युज गरेर पोलिटिकल अब्जेक्टिभ फुलफिल गर्नुहोस्, त्यो पनि इकोनोमिक डिप्लोमेसी हो अरे। जस्तै तपाईँले स्याङ्सन लगाउनुहोस् होइन, प्रतिबन्ध लगाउनुहोस् अथवा रिवार्ड गर्नुहोस्, कुनै एउटा देशलाई रिवार्ड गर्नुहोस्, स्याङ्सन लगाउनुहोस् र त्यो स्याङ्सनबाट अथवा रिवार्डबाट आफ्नो पोलिटिकल अब्जेक्टिभ फुलफिल गर्नुहुन्छ, त्यो पनि इकोनोमिक डिप्लोमेसी हो। दुई तरिकाले बुझ्न सकिन्छ है यसलाई। सो the global politics नै कता मुभ गरिरहेको छ, स्ट्रङ एन्ड रिगरस इकोनोमिक डिप्लोमेसीमा। सो नेपाललाई पनि त्यता जानै पर्छ, तर नेपाल धेरैवटा वेजमा सर्ट पनि छ भनेर लेख्ने कनेक्टिङ सेन्टेन्स हो र अगाडि बढ्ने। हाम्रो सेकेन्ड के थियो, क्रिटिकली एनालाइज गर्नु छ होइन नेपालको इकोनोमिक अब्जेक्टिभ, इकोनोमिक डिप्लोमेसीलाई। सो क्रिटिकली एनालाइज गर्नमा पोजिटिभ र नेगेटिभ मैले भने नि अगाडि नै, त्यस्तै यहाँ टेबलमा बनाउन सकिन्छ। टेबलमा एन्सर लेख्नुभयो भने टाइम बच्छ। सो सर्टकट मेथड पनि हो टेबलमा एन्सर लेख्ने। के छ पोलिसी कस्तो छ त, यसको पोजिटिभ हेरौँ है, एउटा डाइमेन्सन लेख्ने, त्यसको पोजिटिभ र नेगेटिभ लेख्ने। अर्को वेजमा पनि तल लेखिदिएको छु, त्यो पनि हेर्नु होला। पोलिसी फ्रेमवर्क के छ, Enactment of integrated foreign policy.
इन्टिग्रेटेड फरेन पोलिसी छ नेपालमा, होइन? फरेन पोलिसी 2077 त अलरेडी छ। विकनेस के छ? डेडिकेटेड इकोनोमिक डिप्लोमेसी एक्ट चाहिँ छैन। फरेन पोलिसी एक्ट छ जसले इकोनोमिक डिप्लोमेसीलाई को कुरा गर्छ, त्यो यसको पोजिटिभ कुरा छ नेपालमा। तर नेगेटिभ के छ? इकोनोमिक डिप्लोमेसी आफैमा यस्तो एउटा कम्प्लेक्स सब्जेक्ट छ जसको छुट्टै एक्ट हुनुपर्छ, तर नेपालमा त्यो छैन। त्यस्तै लेबर म्यानेजमेन्ट डाइमेन्सनमा हेर्नु है, signing new generation bi labour agreements, जस्तै अघि हामी इपिएसको कुरा गऱ्यौँ। सो इपिएस एउटा चाहिँ कुरा है, इकोनोमिक डिप्लोमेसी च्याप्टर पढ्नुभयो भने छ सातवटा डाइमेन्सनलाई समात्नुभयो भने एन्सर कहिले पनि मिस्टेक गर्दैन। त्यो छ सातवटा डाइमेन्सन के के छ? जस्तै लेबर माइग्रेसन, होइन, foreign employment, trade, hydro power. So यो चार पाँचवटा, टुरिज्म, होइन, foreign investment, tourism, trade, hydro power, labour migration, foreign employment same आयो, होइन, रेमिटेन्स, अनि त्यसपछि नेप्लिज डायस्पोरा। सो यो डाइमेन्सनहरू समातेर एन्सर लेख्नुभयो भने ठ्याक्क सबै डाइमेन्सन समातिन्छ। त्यस्तै लेबर म्यानेजमेन्टमा हेरौँ है, नेपालले नयाँ जेनेरेसन बाइलेटरल एग्रिमेन्ट्सहरू साइन गरिरहेछ, पोजिटिभ भयो। तर के छ? लेबर एक्सप्लोइटेसन त्यस्तै बढिरहेछ। Slow progress in skill mapping for higher paying job, मान्छेहरू त गइरहेछन् तर लो पेइङ जबमा मात्र गइरहेछन्, त्यसको नेगेटिभ भयो। सिमिलरली इन्स्टिट्युसनल लेभलमा के छ? इन्भेस्टमेन्ट बोर्ड नेपाल स्ट्रेन्थेन भइरहेछ, Ministry of Foreign Affairs strengthen भइरहेछ, तर त्यसको नेगेटिभ के छ? Embassy resource crunch. बाहिर हाम्रो एम्बेसिजहरूले मिसन, I mean मिसनहरूले, बाहिर भएको एम्बेसी मिसनहरूले के गर्छ? हाम्रो मेन इकोनोमिक डिप्लोमेसी अरू विदेशमा गएर गर्ने त त्यहाँको एम्बेसी हो नि। अब त्यहाँ मान्छे नै छैन, त्यहाँ पैसा नै छैन भने कसरी गर्छन् त्यो? त्यसको यहाँ इकोनोमिक अट्याची मैले यहाँ लेखेको छु। इकोनोमिक अट्याची भनेको इकोनोमिक एक्सपर्ट भनौँ। जस्तै अमेरिकाको एम्बेसीमा एउटा नेप्लिज इकोनोमिक एक्सपर्ट भयो भने ठ्याक्कै त्यहाँको मार्केट कस्तो छ, के प्रडक्ट नेपालबाट त्यहाँ पठाउन सकिन्छ, त्यस्ता कुराहरू स्टडी गर्न सकिन्छ। त्यो चाहिँ ल्याकिङ छ नेपालमा। अब हाइड्रो पावरको जस्तै हाइड्रो पावर एक्सपोर्टको पोजिटिभ के छ नेपालमा? हाइड्रो पावर डिप्लोमेसी नेपालले भर्खरै गर्यो, होइन, बङ्गलादेश इलेक्ट्रिसिटी पठाइरहेछ, इन्डियासँग गरिरहेछ। नेगेटिभ के छ? इन्फ्रास्ट्रक्चर। नेपाल ल्यान्डलक कन्ट्री हुन भएकोले गर्दा यो इन्फ्रास्ट्रक्चर ग्यापले गर्दा नेपाल राम्ररी चाहिँ सप्लाई गर्न सक्दैन इलेक्ट्रिसिटी। त्यस्तै डिजिटल आउटरिचमा छैन, use of Nagarik app and digitize consular services positive है इकोनोमिक डिप्लोमेसीमा। यो कन्सुलर सर्भिसेस भन्नाले बाहिर भएको जनतालाई केही परिहाल्यो भने पासपोर्टको आवश्यकता, अरू केही आवश्यकता भने त्यसलाई हेल्प गर्ने, त्यो पनि डिजिटाइज्ड वेमा भइरहेछ, यो पोजिटिभ भयो। नेगेटिभ के छ? Digital divide in diplomatic mission, मिसन्सहरूको portal, सरकारी निकायहरूको पोर्टलहरू नै राम्ररी काम गर्दैन, वेबसाइटहरू। टुरिज्ममा पनि सेम त्यही छ। टुरिज्मको मेन समस्या के छ? हामीले टुरिज्ममा एभ्री इयर पोजिटिभ के छ, एभ्री इयर क्वान्टिटी पनि बढिरहेछ, होइन, तर त्यसको नेगेटिभ पार्ट के छ? Grey listing. नेपालको एयरपोर्ट सेक्टर नै ग्रे लिस्ट भइरहेछ, होइन, ग्रे लिस्टमा परिरहेछ भने ग्रे अथवा धेरै युरोपियन कन्ट्री अहिले पनि नेपालको एयरलाइन्सलाई भल्नरेबल हुन्छ। त्यस्तो भयो भने नेपालले मान्छे कसरी आउँछन् त, नेपाल डराउँछन्। त्यो यसको नेगेटिभ पार्ट भयो। सो यो क्वेसनलाई यसरी लेख्नुहोस्, मैले जुन भने पोजिटिभ नेगेटिभ, अथवा सिम्पली एचिभमेन्ट, इकोनोमिक डिप्लोमेसीबाट एचिभमेन्ट के के भयो, एनर्जी डिप्लोमेसीदेखि लिएर यो सरस्वती हेर्नु होला है, एक्स्ट्रा छ, trade and multilateral integration. Same एन्सरलाई method मात्रै चेन्ज गरेर यसरी लेख्नुहोस् भन्न खोजेँ मैले। Whatever you like, depending upon the time आफूले लेख्नुहोस्। अब यो चाहिँ नपढौँ। त्यस्तै त्यहाँ पोजिटिभ पछि सेम एन्सरलाई हर्डल्स, प्रब्लम्स अथवा ल्याग्स के के छ इकोनोमिक डिप्लोमेसीमा, त्यो कुराहरू पनि यहाँ लेख्नु। यहाँ अलिकति डिटेल, इन डिटेल लेख्दैछु, ख्याल गर्नु होला, यो पढ्नको लागि मात्र। अब हेर है, institutional provision, third part of the question. Economic डिप्लोमेसीको लागि इन्स्टिट्युसनल प्रोभिजन के के छ नेपालमा? मिनिस्ट्री अफ फरेन अफेयर्स, परराष्ट्र मन्त्रालय पहिलो मिनिस्ट्री भयो। त्यसपछि High Level Economic Diplomacy Implementation and Monitoring Committee। यो इन्स्टिट्युसनल प्रोभिजन बुझ्ने कुरा यहाँ कम हुन्छन्, रट्ने कुरा धेरै हुन्छन्, होइन, प्रोभिजन्सहरूमा, व्यवस्थाहरूमा। सो यसलाई सरस्वती पढेर इकोनोमिक डिप्लोमेसी डिभिजन छ, नेपाली डिप्लोमेटिक मिसन्सहरू, एम्बेसिजहरू छ, Institute of Foreign Affairs, National Planning Commission, अब त्यस्तै यहाँ डिपार्टमेन्ट, अरू अरू मिनिस्ट्रिजहरू, टुरिज्म बोर्ड, होइन, होटल एसोसिएसन नेपाल, ह्यान जसलाई भन्छौँ, ट्रेकिङ एसोसिएसन नेपाल, ट्यान जसलाई भन्छौँ, ह्यान ट्यान हामीले पढ्छौँ, त्यस्तो बोर्ड्सहरू छ, नेपाल राष्ट्र ब्याङ्क, यो सबै इन्स्टिट्युसनल कुराहरू छन्। सो अब यसलाई अब कन्क्लुड कसरी गर्ने? इकोनोमिक डिप्लोमेसीको एबिलिटी के छ? नेपालको लङ टर्म प्रस्पेरिटी जुन एउटा पाइप ड्रिम छ त्यसलाई रियालिटीमा चेन्ज गर्न सक्छ इकोनोमिक डिप्लोमेसी राम्रो भयो भने। सो यस्तो लेखेर यसलाई कन्क्लुड गर्नुहोस्।
यहाँसम्म बुझ्नुभयो होला जस्तो मलाई लाग्छ, केही नबुझ्नु छैन, गाह्रो क्वेसन पनि त्यस्तो आइरहेन। र अब क्वेसन नम्बर 6 के बुझ्नु भएन भने मलाई टेक्स्ट गर्नुहोस्, कुरा गरौँला लास्टतिर त्यो। So briefly discuss the fundamental element of peace and conflict sensitive development. 10 मार्क्समा सिधै सोधिएको छ। यो क्वेसन तपाईँहरूको मोडल क्वेसन छ, लोकसेवाको सिलेबसमा मोडल क्वेसन भनेर सबै पेपरहरूको पछाडि दिएको छ सिलेबसमा है, वेबसाइटमा। सो त्यहाँबाट यो क्वेसन झिक्या हो। So briefly discuss the fundamental element of peace and conflict sensitive development. अघि मेसेजमा पनि सोध्दै हुनुहुन्थ्यो पिस र कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट के हो। हेर्नुहोस् है, डेभलपमेन्ट वर्डमै यसको एन्सर छ क्या, डेभलपमेन्ट त डेभलपमेन्ट नै, तर कस्तो, peace sensitive and conflict sensitive. It means एउटा डेभलपमेन्टले पिसलाई प्रिफर गर्छ, पिस हार्म नहोस् त्यस्तो डेभलपमेन्ट, र कन्फ्लिक्ट सेन्सिटिभ भन्नाले एउटाले पिसतिर कुरा गर्छ, एउटाले द्वन्द्वतिर कुरा गर्छ, एउटाले डेभलपमेन्टले पिस बढाउनु पर्छ त्यो कुरा गर्छ, एउटाले डेभलपमेन्टले कन्फ्लिक्टलाई घटाउनु पर्छ त्यो कुरा गर्छ। त्यो भयो कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्ट। सो डेफिनेसनबाट स्टार्ट गरौँ, एकदमै बेस्ट वे होला यो एन्सरलाई डेफिनेसनबाट स्टार्ट गर्नलाई, किनभने पिस एन्ड कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टको एलिमेन्ट सोधेको छ 10 मार्क्समा। So what is peace and conflict sensitive development त? It is a systemic effort to integrate a conflict analytical lens into, म सँगसँगै पढ्नुहोस् है, अनि त्यो याद पनि भइहाल्छ त्यतिखेर। A conflict analytical lens into every stage of project cycle from design to evaluation to ensure that development becomes, this is all we need, right? Development becomes a vehicle for social harmony and structural justice. Development के होस्? Social harmony र structural justice को method होस्, instead of creating any conflict. त्यसलाई हामीले peace and conflict sensitive development भन्छौँ। ल है, fundamental elements of sir लेख्दा फरक पर्दैन, जस्तै पिएससिडी। अब जसरी मैले यहाँ लेखेको छु नि peace and conflict sensitive development PCSD, यो लेख्दा फरक पर्दैन, तर सुरुमै नलेख्ने कि। यहाँ जस्तै मैले पिसिएसडी लेखेँ नि, अनि फर्स्ट लाइनमा के लेखिदिने, peace and conflict sensitive development, अनि ब्राकेटमा बल्ल पिसिएसडी लेखिदिने यो फर्स्ट लाइनमै। अब एकचोटि ब्राकेटमा पिसिएसडी लेखिसकेपछि जताततै पिसिएसडी युज गर्दा भयो, तर एकचोटि चाहिँ लेख्नुहोस्। यहाँ त क्वेसन माथि छ, त्यही भएर यहाँ मैले सिधै पिसिएसडी लेखिदिएँ। इक्जाममा त तपाईँले क्वेसन लेख्नुहुन्न, मात्र एन्सर लेख्नुहुन्छ। So peace and conflict sensitive development ब्राकेटमा पिसिएसडी, अनि बल्ल अरू ठाउँमा पिसिएसडी लेख्नुहोस्। So what are the fundamental elements है? अब पिस सेन्सिटिभ डेभलपमेन्टको एलिमेन्ट्स पढौँ, त्यसपछि कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टको एलिमेन्ट्स पढौँ। दुइटैको एलिमेन्ट्स मोरल सिमिलर छन्, तर मैले छुट्टा छुट्टै यहाँ लेखिदिएको छु। तपाईँहरूले एउटैमा मर्ज गरेर लेख्दा पनि के फरक पर्दैन। एलिमेन्ट्स के छ पिस सेन्सिटिभ डेभलपमेन्टको? Inclusivity and social justice. Article 42 of the कन्स्टिट्युसनमा जो छ सोसल जस्टिसको कुरा। Development must be proportionally inclusive. Development कस्तो हुनुपर्छ त? सबैको लागि इन्क्लुसिभ, सबै सोसाइटी, सबै segment of the society include हुन्। त्यस्तै स्ट्रेन्थेनिङ कनेक्टर्स, एउटा दुईवटा कुरा हुन्छ है पिस सेन्सिटिभ र कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टमा, कनेक्टर्स र डिभाइडर्स। कनेक्टर्सलाई एकअर्का मान्छेलाई जोड्ने काम गर्छ, डिभाइडर्सले कन्फ्लिक्ट बढाउने काम गर्छ। So peace and conflict sensitive डेभलपमेन्टको agenda के छ? कनेक्टर्सलाई स्ट्रेन्थेन गर्ने, जसले कोअपरेसन स्ट्रेन्थेन गरोस्, त्यस्तो डेभलपमेन्ट मेकानिजम होस्। तर डिभाइडर्स जसले द्वन्द्व ल्याउने चान्स होस् त्यसलाई घटाओस्, डिभाइडरलाई मिनिमाइज गर्ने र कनेक्टर्सलाई स्ट्रेन्थेन गर्ने। जस्तै अब मानौँ नेसनल प्राइड प्रोजेक्ट होस्, कम्युनिटी फरेस्ट होस्, यस्तो कम्युनिटी फरेस्टले के हुन्छ, सबै कम्युनिटीले मिलेर बल्ल प्रोटेक्सन गर्नुपर्छ, त्यहाँ कोअपरेसन हाई हुने चान्स हुन्छ। अर्को rule of law and institutional trust. Obviously जब जनतालाई आफ्नो सरकारमाथि निकायमाथि विश्वास ट्रस्ट भयो भने बल्ल चाहिँ पिस इस्ट्याब्लिस हुन सक्छ। यो पनि एउटा एलिमेन्ट भयो peace sensitive development. Human security, मात्र नेसनल सेक्युरिटीतिर ध्यान नदिएर ह्युमनको सेक्युरिटीतिर पनि ध्यान दिनुपर्छ। जस्तै नेसनल सेक्युरिटी भनेको बोर्डरबाट सेक्युरिटी त पाइयो, तर यहाँभित्र भएको मान्छेलाई फुड, हेल्थ, इन्भाइरोमेन्टल सेफ्टी यस्तो दिनुभयो भने बल्ल शान्तिको स्थापना हुन सक्छ। अब हामीले पिस सेन्सिटिभ डेभलपमेन्टको एलिमेन्ट्स पढ्यौँ, अब चाहिँ कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टको एलिमेन्ट पढौँ है। दुइटाले मर्ज गरेर लेख्दा पनि भयो। हेर्नुहोस् है, यहाँ एउटा साइन्टिस्टको कुरा हामीले लेख्छौँ। तपाईँले साइन्टिस्टको नाम याद छैन, याद गर्न सक्नुहुन्न भने सिधै एलिमेन्ट्सहरू आफैले अनुसारले लेख्नुहोस्, याद छ भने यो बेस्ट एन्सर हुन्छ है। Conflict sensitive focus on the process ensuring that do no harm principle. Conflict sensitive डेभलपमेन्टमा एउटा यो वर्ड याद गर्नु नै, do no harm principle. It means development यस्तो होस् जसले कसैलाई हार्म गर्दै नगरोस्, बल्ल त्यसले कन्फ्लिक्ट ल्याउन्न, कन्फ्लिक्ट घटाउँछ। हाम्रो म्यारी बी एन्डरसनले के दिनुभएको छ? तिनवटा स्टेप्सको यसको एलिमेन्ट्सहरू दिनुभएको छ: Systemic conflict analysis, understanding interaction र do no harm adjustment, जहाँबाट do no harm principal आयो। यो तिनवटा मेरो स्क्रिनमा देखिरहेको छ नि एबिसी, यही तिनवटा प्रोसेस कन्फ्लिक्ट सेन्सिटिभको लागि चाहिँ एलिमेन्ट्समा। सिस्टेमिक कन्फ्लिक्ट एनालाइसिस भन्नाले स्टेटलाई सबै थाहा होस् कि डिभाइडर्स कहाँ छ, जुन हामीले डिभाइडर्स भन्यौँ नि, जसले टेन्सन कन्फ्लिक्ट बढाउन सक्छ, र कनेक्टर्स कहाँ छ। एउटा रिजनमा, एउटा कम्युनिटीमा डिभाइडर्स कहाँ छ र कनेक्टर्स कहाँ छ, बल्ल कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट सुरु गर्दा उसले राम्ररी एनालाइज गर्न सक्छ। एउटा इक्जाम्पल पनि यहाँ छ, पढ्नु होला example. Understanding the interaction. Understanding the interaction भन्नाले सरकारलाई, प्राइभेट सेक्टरलाई थाहा होस् कहाँ कहाँ पिपल कनेक्ट गरिरहेछ नि। फर्स्टसँगै मिल्न जान्छ यो पनि, डिभाइडर र कनेक्टरसँगै यो पनि मिल्न जान्छ है। Resource transfer, bringing the money or jobs into a poor area can cause conflict if one area feels left out. If एउटा कम्युनिटीमा तपाईँले एउटा सर्टेन वर्गलाई मात्र जब दिनुभयो भने, सर्टेन वर्गलाई मात्र डेभलपमेन्टतिर लानुभयो भने कन्फ्लिक्ट अराइज हुनसक्छ। सो त्यो इन्टरेक्सन त्यो प्राइभेट सेक्टर होस् अथवा गभर्मेन्ट होस्, त्यसलाई थाहा हुनु पऱ्यो बल्ल। अथवा इथिकल मेसेजेस, जस्तै एउटा पोलिटिकल पार्टी, एउटा कास्ट कम्युनिटी होइन, एउटा कलरको मान्छेबाट मात्र जब पाउन थाल्यो, मात्र जागिर पाउन थाल्यो, मात्र एजुकेसन पाउन थाल्यो भने कन्फ्लिक्ट बढ्न सक्छ। त्यो कुरा पनि सरकारलाई थाहा होस् कि यो इन्टरेक्सनलाई घटाउनुपर्छ सुरुदेखि नै हामीले। अनि do no harm adjustment भन्नाले it involves redesigning project to minimize negative impact. If a road project is found to benefit only the elite, the route of or hiring process is adjusted to be more equitable. एउटा कुनै पनि do no harm adjustment भन्नाले अब एडजस्ट गर्ने लास्ट स्टेजमा कुनै पनि प्रोजेक्ट बनिरहेछ र जसले कन्फ्लिक्ट क्रिएट गर्ने सिचुएसन हामीले थाहा पाइरहेछौँ भने त्यसलाई उति बेला के गर्ने? एडजस्ट गरिदिने, सबैको लागि इक्वली प्रफिटेबल बनाइदिने, जसले गर्दा कन्फ्लिक्ट अराइज नहोस्। सो यो चाहिँ एलिमेन्ट्स भयो है दुइटाको लागि, एउटा पिसको लागि र कन्फ्लिक्टको लागि। कन्फ्लिक्ट पिस सेन्सिटिभ डेभलपमेन्टको लागि एलिमेन्ट्स हामीले सरस्वती लेख्यौँ। कन्फ्लिक्ट सेन्सिटिभ डेभलपमेन्टको एलिमेन्ट्स हामीले म्यारी बी एन्डरसनले दिएको तिनवटा फ्रेमवर्कमा लेख्यौँ। सो हेन्स पिस यहाँ कन्क्लुजन चाहिँ, कन्क्लुजन मैले पढिनँ। सो यही भयो यो क्वेसनको एन्सर, केही समस्या नहोला जस्तो लाग्छ। क्वेसन नम्बर 7 गफ हान्ने क्वेसन छ एउटा। यहाँ के छ? नेपालको जुनसुकै इन्फ्रास्ट्रक्चर के छ, हाई कोस्ट र लो क्वालिटीको भइरहेछ। यो किन भइरहेछ? What is the bottlenecks for the implementation of National Pride Project? यो जुन हाम्रो नेसनल प्राइड प्रोजेक्ट, राष्ट्रिय के अरे योजनाहरू, हामीले के भन्छौँ प्राइड प्रोजेक्टलाई नेपालीमा? राष्ट्रिय गौरवका योजनाहरू होइन। सो यो ठुला ठुला प्रोजेक्टहरू छ, यो जहिले पनि केबाट सफर गर्छ? हाई कोस्ट, धेरै पैसा लाग्ने तर क्वालिटी एकदमै लो हुने अथवा टाइम कन्ज्युमिङ एकदमै हाई हुने। यो किन हुन्छ त? यसको मेजर रिजन पत्ता लगाउनुहोस्, यो हुने इम्प्लिमेन्टेसन बोतल नेक्स्ट पत्ता लगाउनुहोस् र सजेस्ट मेजर्स। सो प्रब्लम र मेजर्स पत्ता लगाउनुहोस् भन्न खोजे। So Nepal's infrastructure is plagued by a cycle where projects are expensive due to delays and poor planning and low quality. नेपालको समस्या नै यही छ भनेर स्टार्ट गर्न सकिन्छ। र मेजर बोतल नेक्स्ट है, नेसनल प्राइड प्रोजेक्ट एनपिपी। अब यहाँ मैले लेखेँ नि नेसनल प्राइड प्रोजेक्ट एनपिपी, अब तल मैले एनपिपी चाहिँ लेख्छु कि नेसनल प्राइड प्रोजेक्ट लेखिराख्नु परेन। So despite their pride status, project like Madhya Pahadi Rajmarg, Mid Hill Highway, Hulaki Highway, Melamchi Water Supply have faced decades of delay. होइन, यो प्रोजेक्टहरू के छ, डिकेड्स भइसक्यो, वर्षौँ भइसक्यो, तर बनाएको छैनन् र जहाँ अलिअलि बनाएको छन् त्यो पनि क्वालिटी म्याच गरेको छैन। सो किन यस्तो भइरहेछ? एउटा चाहिँ प्रोजेक्ट रेडिनेस डिफिसियन्ट र फ्लड डिपिआर्स। डिपिआर्स भनेको डिटेल्ड प्रोजेक्ट रिपोर्ट, कुनै पनि प्रोजेक्टको डिटेल्ड रिपोर्टिङ, कति समय लाग्छ, कति पैसा लाग्छ, त्यो रिपोर्टै नेपालमा क्रिएट हुन सकेको छैन। एउटा मेन इस्यु त्यहाँ छ है। यो यस्तो टेक्निकल वर्ड्सहरू हुनुपर्छ है एन्सरमा राम्रो मार्क्सको लागि। अब डिपिआर हेऱ्यो भने ओहो के लेखेको छैन, ए कति राम्रो लेखेको छ भनेर इक्जामिनरलाई पनि हुन्छ। ल्यान्ड एन्ड फरेस्ट ट्र्याप, जुनसुकै प्रोजेक्टलाई हामीले के गरिदिन्छौँ, the twin killer हामीले भन्छौँ ल्यान्ड एन्ड फरेस्टलाई। फरेस्ट ट्र्याप भनेको जस्तै अब के हुन गयो कि नेपाल कतातिर जान थाल्छ, फरेस्ट प्रोटेक्सन, फरेस्टलाई बचाउनुपर्छ, काट्नुहुन्न, त्यो त छँदैछ, तर डेभलपमेन्ट पनि त गर्नुपर्छ नि। इन्भाइरोमेन्टल प्रोटेक्सन र डेभलपमेन्टको बिचको बाटो पो जानुपर्छ। मात्र इन्भाइरोमेन्टलाई फरेस्टले बचाउँदै गयो भने ओभरअल वर्ल्डलाई फाइदा केही न केही होला, तर नेपाललाई घाटा नै हुन्छ, पोभर्टी न्यूनीकरण हुन सक्दैन। ल्यान्ड के छ, अब यो मेरो जग्गा छ, यहाँबाट मैले प्रोजेक्टै बन्न दिन्न, होइन। सो यो दुईवटा कुराले गर्दा के हुन्छ, प्रोजेक्टहरू रोकिरहेछ नेपालमा। Low bidding and procurement syndrome, यो पनि छ, जुन हामीले बिडिङ प्रोसेस गर्छौँ नि, प्रोक्युरमेन्ट खरिद गर्छौँ जेमा पनि, अथवा जुन टेन्डर हालिन्छ जुनसुकै प्रोजेक्टको लागि पहिला टेन्डर हालिन्छ अनि कन्ट्र्याक्टर आउँछ, त्यो टेन्डर किन्छ र त्यो प्रोजेक्ट बनाउँछ। नेपालमा के छ, the tendency to award contract of lowest bidder, जसले सबभन्दा कम पैसामा म बनाउँछु भन्छ नि, नेपालले सिधै त्यसलाई दिइहाल्छ। तर त्यस्तो गर्दा के हुन्छ, एकदमै लो क्वालिटी अफ कन्ट्र्याक्टरले हाम्रो प्रोजेक्टहरू बनाउँछ। सो लो क्वालिटी लो टेक्नोलोजी भएको कन्ट्र्याक्टरले प्रोजेक्ट बनायो भने त्यो लोएस्ट बिडरलाई L1 भनिन्छ है, यो टेक्निकल वर्ड मात्र हो। So they underquote to win the project and then abandon it or delay to demand higher prices. त्यसले लो बिडिङ गरेर, कन्ट्र्याक्टरले लो बिडिङ गरेर पहिला म ल थोरै पैसा बनाइदिन्छु भन्छ, तर बिस्तारै बिस्तारै टाइम लाउँदै गयो लाउँदै गयो लाउँदै गयो र के भनिदिने, पैसा धेरै लाग्नुभयो अझै पैसा दे, जसले गर्दा पैसा हाई भइहाल्छ र क्वालिटी लोकल नै हुन्छ। अब इन्टर मिनिस्टेरियल सिलोज भन्नाले यो अगाडि मैले माथि पनि थिएँ, सिलो मेन्टालिटी भनेको छुट्टा छुट्टै सोच्ने कि एकअर्कासँग कोअर्डिनेसन नहुने, जसले गर्दा पनि प्रोजेक्ट डिले हुन्छ। अब अरू चाहिँ पोलिटिकल इन्स्टेबिलिटी, हाई करप्सन होइन, पुवर इन्भेस्टिगेटिभ जर्नलिजम। केही कुरा भइरहेछ भने, कतै करप्सन भइरहेछ भने जर्नलिजम पनि त्यहीँ मिसिया हुन्छ होइन, मिडिया पनि त्यहीँ मिसेको पाइन्छ। इन्भेस्टिगेटिभ जर्नलिजम, फ्री जर्नलिजम छैन, जसले गर्दा पनि यो इस्यु आइरहेछ। अब यस्तै अरू अरू समस्या छ भने तपाईँहरूले हजुर थप गरेर लेख्न सक्नुहुन्छ, नत्र यति नै इनफ छ। अब यसलाई कसरी टाइमली र क्वालिटी बनाउने त, पोलिसी नै ल्याउने। No readiness no budget. Minister of Finance and NPC must mandate that no budget is allocated of any project unless 100% land is required and the DPR is technically vetted. यो डिटेल्ड प्रोजेक्ट जुन रिपोर्ट हामीले भन्यौँ, सो कुनै पनि प्रोजेक्टको लागि पैसा कब त्यति बेलासम्म नदिने जबसम्म त्यो पुरै त्यहाँको जग्गा क्लियर नभइसकेको होस् अथवा त्यसको सबै रिपोर्टिङ एकदमै क्लियर र साइन्टिफिक नहोस्। त्यो भइसकेपछि बल्ल पैसा दिने र प्रोजेक्ट बनाउँदा राम्रो पनि बन्छ, क्वालिटी भएको पनि बन्छ। प्रोक्युरमेन्ट रिफर्म जुन हामीले माथि पढ्यौँ, मैले भने नि प्रब्लम राम्रो थाहा छ भने सोल्युसन ठ्याक्कै त्यसको अपोजिट हो। सो प्रब्लममा के पढ्यौँ, L1 bidder होइन, लो क्वालिटी बिडिङ छ, के गरिदिने, shift to quality and cost based selection. सबभन्दा कम बिडिङलाई नदिने कि यस्तो कन्ट्र्याक्टर जसको पास्टमा एकदमै राम्रो पर्फर्मेन्स छ, जोसँग राम्रो टेक्नोलोजी छ, इक्विपमेन्ट छ, त्यसलाई प्रोजेक्ट्सहरू दिने। अब प्रोजेक्ट ब्याङ्क, नेसनल प्रोजेक्ट, जुनसुकै प्रोजेक्ट ब्याङ्क भन्नाले कुन प्रोजेक्टलाई नेपालमा अहिले पनि बजेटमा P1 P2 P3 भनेर आउँछ। P1मा यो प्रोजेक्टहरू छन्, P2मा यो प्रोजेक्टहरू छन्, P3मा यो प्रोजेक्ट, त्यसलाई के गरिदिने, एकदमै स्ट्रेन्थेन बनाउने। सबै प्रोजेक्टको लागि ROI भनेको रिटर्न अफ अन इन्भेस्टमेन्ट है, त्यो प्रोजेक्टबाट नेपाललाई कति फाइदा भइरहेछ त्यो सबै डिटेल रिपोर्टिङ राखेर बल्ल प्रोजेक्ट स्टार्ट गर्ने, बल्ल इन्फ्रास्ट्रक्चर बिल्ड गर्ने। अब एडभान्स्ड मोनिटरिङ, जस्तै सेटेलाइटबाट, इमेजबाट होइन, बिल्डिङ इन्फर्मेसन मोडलिङबाट त्यसको क्वालिटीहरू थाहा पाउने होइन, त्यो गर्दा पनि टाइमली र फास्ट हुनसक्छ। अब इन्फ्रास्ट्रक्चर कोअर्डिनेसन एक्ट, एक्टबाटै इन्फ्रास्ट्रक्चर छिटो छिटो बनाउने एक्ट लगाइदियो भने जसले पनि मान्छ। So we must move from construction at any cost to development at optimum value भनेर यसलाई एन्ड गर्न सकिन्छ। यो क्वेसन गफ थियो, यहाँ अझै तपाईँले मन लागेको कुराहरू थप्न सक्नुहुन्छ। सो सजिलो क्वेसन अथवा गफ हाल्ने क्वेसनमा कति टेक्निकल वर्ड युज गर्नुभयो त्यति राम्रो हुँदै गयो एन्सर। अब 8 यो क्वेसन छिटो छिटो जाउँ, अनि 9 र 10 दुइटा चाहिँ इन्भाइरोमेन्टल सेक्सनको हामीले भ्याउँछौँ। 9 र 10मा एउटा 10 क्वेसन नयाँ नयाँ क्वेसन छ होइन, मैले राख्ने बेला यो 10 question, 10 number of question गाह्रो हुन्छ भनेर राखिदिएको थिएँ। सो 8 र 9 सजिलो छ, किनभने दुइटै रिपिटेड क्वेसन छ, टाइम एन्ड अगेन 8 र 9 क्वेसन सोधिरहन्छ नेपालमा के अरे इक्जाममा। सो लोकल सेल्फ गभर्नेन्सको इम्पोर्टेन्स के छ, यसको प्रिन्सिपल के छ र नेपालमा यो यसको हर्डल्स के छ। Simply importance, principle and hurdles of local self governance. So local self governance भन्नाले स्थानीय तहले, लोकल गभर्मेन्टले आफ्नो एरियामा, आफ्नो जुरिस्डिक्सनमा आफूलाई मन लागेको सबै कुरा गर्न पाओस्, पैसा उठाउन पाओस्, डेभलपमेन्ट गर्न पाओस्, सेल्फ सस्टेन हुन पाओस्, त्यसलाई लोकल सेल्फ गभर्नेन्स भन्छ है। So local self governance is the functional heart of Nepal's federal structure. Article 56 र 57मा यसको सबै व्यवस्था छ। इम्पोर्टेन्स के छ लोकल सेल्फ गभर्नेन्सको? इफिसियन्ट सर्भिस डेलिभरी। स्थानीय तह स्ट्रङ भयो भने के छ, सर्भिस डेलिभरी इफिसियन्ट हुन सक्छ, एभ्री डोर स्टेपमा पुग्न सक्छ। ग्रासरुट डेमोक्रेसी, ग्रासरुट भन्नाले जडादेखि नै।
नेपालको डेमोक्रेसीको सबभन्दा रुट कहाँ छ त? स्थानीय तह। सो स्थानीय तह, ग्रासरुट डेमोक्रेसी स्ट्रङ हुन्छ लोकल सेल्फ गभर्नेन्सबाट। मान्छेले, जनताले डाइरेक्ट पार्टिसिपेसन गर्न पाउँछन् डेमोक्रेसीमा। लोकल रिसोर्स मोबिलाइजेसन। अब सङ्घलाई, प्रदेशलाई लोकल लेभलमा के के रिसोर्स छ, के के समस्या छ, त्यो थाहा हुन्न। सो लोकल लेभललाई थाहा हुन्छ, स्थानीय तहलाई नै थाहा हुन्छ। सो लोकल लेभलको सोर्स मोबिलाइजेसन हुन्छ। यो अलिअलि छिटो जामै सजिलो छ। सोसल इन्क्लुसिभिटी, अभियसली स्थानीय तहको काममा त्यो हाम्रो स्थानीय सरकार, तपाईँ आफ्नै सोच्नु न, जुन गाउँपालिका छ, जुन गाउँमा बस्नुहुन्छ, त्यहाँ केही भयो भने तपाईँको फ्यामिली मेम्बर्स इजिली इन्भल्भ हुन सक्छ भने सोसल इन्क्लुसिभिटी बढ्न सक्छ। पोलिटिकल सोसियलाइजेसन, स्थानीय तहबाट के गर्छ? पोलिटिकल सोसियलाइजेसन, त्यहीँबाट स्थानीय तहबाट कुनै नेतालाई ग्रुम गर्यो भने बल्ल त्यो गएर प्राइम मिनिस्टर बन्न सक्छ। यसको इक्जाम्पल पनि हामीले हेरिसक्यौँ, होइन? Mayor to prime minister. So political सोसियलाइजेसनको example नेपालको अहिलेको प्राइम मिनिस्टर नै उदाहरण हुन्, जसको आफ्नो political career as a mayor start गरे, तर अहिले के छन्? प्राइम मिनिस्टर छन् बालेन्द्र शाह। सो पोलिटिकल सोसियलाइजेसन पनि गराउँछ लोकल सेल्फ गभर्नेन्सले। अब चाहिँ प्रिन्सिपल अफ सेकेन्ड पार्ट है, हाम्रो के थियो? What are the importance of local self governance, what are the principles र what are the problems. एकदमै स्ट्रेट क्वेसन छ है, तिनवटैको स्ट्रेट एन्सर लेख्ने। Principle of local self governance धेरैचोटि इक्जाममा सोधेको छ है। प्रिन्सिपल अफ सब्सिडियारिटी, सब्सिडियारिटीको प्रिन्सिपल भन्नाले सबभन्दा lowest smallest segment of the सिस्टमले जुन यस्तो होस् कि यति क्यापेबल होस् कि उसले आफ्नो कुरा आफैले गर्न सकोस्, त्यही हो है सब्सिडियारिटी भनेको। Matter should be handled by the smallest, lowest or least centralized competent authority. Competent authority, यो वर्ड यहाँ छ नि, अथोरिटी कम्पिटेन्ट, पूर्ण रूपले सक्षम हुनु पऱ्यो कि। Decision are made at the level closest to the people affected. यो पिपुलसँग नजिक भएको लेभलले डिसिजन सबै आफैले लियोस्, आफैले गरोस्, त्यो भन्नु खोजेँ है प्रिन्सिपल अफ सब्सिडियारिटी। अब financial autonomy and fiscal federalism. Financial autonomy भन्नाले स्थानीय तहसँग है, प्रिन्सिपल के छ? स्थानीय तहसँग प्रिन्सिपल अफ फाइनेन्सियल अटोनोमी पनि यहाँ लेख्न सक्नुहुन्छ। यो भनेको स्थानीय तह आफैमा के हुनु पर्यो? सस्टेनेबल हुनु पर्यो इकोनोमिक कन्डिसनमा, फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनु पर्यो, सङ्घसँग प्रदेशसँग पैसा मागिराख्नु परेन। Popular sovereignty and participation. Popular sovereignty and participation यो पनि एउटा प्रिन्सिपल छ लोकल सेल्फ गभर्नेन्सको। It means स्थानीय तहको पूर्ण अधिकार। सोभरेन्टी भनेको मैले सुरुमै भन्ने सार्वभौम सत्ता, आफ्नो क्षेत्रमा पूर्ण अधिकार, आफ्नो क्षेत्रमा पूर्ण अधिकार होस् स्थानीय तहको, र जसले गर्दा त्यहाँको मान्छेको पार्टिसिपेसन पनि एकदमै हाई होस्। Accountability and transparency, principle of accountability and यो सबैको अगाडि principle of accountability and principle लगाइदिनु होला है आफूले। So local government are directly accountable. केही स्थानीय तहले गर्न सकेन भने त्यसको जिम्मा सङ्घलाई दोष दिनु भएन कि त तैँले गर्न सकेन, स्थानीय तहले नै गर्न सकेन, त्यो एकाउन्टेबिलिटी हुनु पर्यो। अब इन्टर गभर्मेन्टल कोअर्डिनेसन, स्थानीय तहले लोकल युनिटले प्रदेशसँग, प्रदेशले सङ्घसँग, सबैमा कोअर्डिनेसन हुनु पर्यो। त्यस्तै प्रिन्सिपल अफ इफिसियन्सी, इफिसियन्ट हुनु पर्यो system, local governance. Principle of effectiveness, यो दुइटाले एउटैमा लेख्दा पनि हुन्छ, principle of efficiency and effectiveness. Local गभर्नेन्सको कामहरू इफेक्टिभ पनि हुनु पर्यो, इफिसियन्ट पनि हुनु पर्यो। सो यो सबै प्रिन्सिपलहरू छन् है लोकल गभर्मेन्टको। अब हर्डल कुरा है, नेपालमा यसको हर्डल के छ त, यो किन भइरहेको छैन होइन? सो लोकल सेल्फ गभर्नेन्स छ, सबै फेडरल सिस्टममा छ, तर यो राम्ररी सञ्चालन किन भइरहेको छैन त? एउटा फिस्कल डिपेन्डेन्सी, हामीले के भन्यौँ, यसको फाइनेन्सियल अटोनोमी हुन्छ प्रिन्सिपलमा हामीले पढ्यौँ होइन, सेल्फ इन्डिपेन्डेन्ट फाइनेन्सियल फ्रिडम हुनु पऱ्यो स्थानीय तहसँग। तर हामीले 70 to 80% of their budget grant माथिको, it means सङ्घबाट पैसा लिएर गर्छौँ हामीले, बजेट बनाउँछौँ स्थानीय तहहरूले। मेन हर्डल त्यही छ, कम्पिटेन्टै हुन सकेका छैन, फाइनेन्सियल फ्रिडमै ल्याउन सकिरहेको छैन। ह्युमन रिसोर्स क्रन्च भन्नाले स्थानीय तहमा मान्छे नै छैन कि। स्थानीय तहमा तपाईँले इभन इङ्ग्लिसमा धेरै स्थानीय तह यस्ता पनि छन् जहाँ तपाईँले इङ्ग्लिसमा एक्ट लेखेर पठाइदिनु भयो भने उहाँहरूलाई इङ्ग्लिस राम्ररी त्यहाँको मान्छेले पढ्न हुन्न कि। नेपालीमा पठाउनु भयो, काहीँ काहीँ त नेपाली पनि पढ्न हुन्न, त्यस्ता मान्छे पनि आइसकेका हुन्छन् होइन, जागिरमा पसिसकेका हुन्छन् अथवा के अरे पोलिटिकल प्रोसेसको थ्रु आइसकेका हुन्छन्, जसलाई न इङ्ग्लिस नेपाली दुवै राम्ररी पढ्न आउन्न। सो ह्युमन रिसोर्सको ग्याप छ। अब लिगल ओभरल्याप एन्ड कन्फ्लिक्ट, केही दिन अगाडिसम्म नै हाम्रो यो के अरे काठमाडौँ मेट्रोपोलिटन सिटी, काठमाडौँको जुन स्थानीय तह थियो त्योमा र गभर्मेन्टमा लडाइँ चलिरहेको थियो।
फोहोर गएर मिनिस्ट्रीको अगाडि फालिदिने। यो के थियो? It means overlap छ कि कन्फ्लिक्ट छ। यो मेरो काम कि तेरो काम, उसले त यो तेरो काम हो भनिदिने, अनि स्थानीय तहले यो सङ्घको काम हो भनिदिने, एकअर्कालाई दोष लाउँदै कन्फ्लिक्ट बढाउने। अर्को इलाइट क्याप्चर। स्थानीय तह त छ, तर अहिले पनि केही झगडा पऱ्यो भने त्यो गाउँमा भएको जुन सबभन्दा ठुलो मान्छे छ त्यसले सल्भ गरिरहेको छ इस्यु। स्थानीय तहमा नेता पनि छ, कर्मचारी पनि छ, तर त्यो गाउँमा त्यो ठाउँमा भएको सबभन्दा पावरफुल मान्छे चाहिँ त्यहाँको नेता, त्यहाँको लोकल मान्छे भइदिने कि। सो इलाइट क्याप्चर छ हाम्रो स्थानीय तहको धेरै जसो ठाउँमा। अर्को इन्फ्रास्ट्रक्चरल एन्ड डिजिटल डिभाइड छँदैछ, सेन्ट्रलाइज माइन्डसेट यो पनि छँदैछ। सेन्ट्रलाइज माइन्डसेट सबै कुरा काठमाडौँमै आउने कि स्थानीय तहमा केही नदिने अधिकारहरू, त्यसलाई सेन्ट्रलाइज माइन्डसेट भनिन्छ। अब यही कुरालाई, यही समस्यालाई तपाईँले पेस्टल एप्रोचबाट पनि लेख्न सक्नुहुन्छ। जुनसुकै समस्यालाई पेस्टल एप्रोचबाट लेख्न सकिन्छ। त्यो मैले स्याम्पल मात्र राखिदिए हो, तपाईँहरूले एनालाइसिस गर्न सकौँ भनेर है, यो पढ्नु पर्दैन। पेस्टल एप्रोच भन्नाले पोलिटिकल समस्या के के छ, इकोनोमिक समस्या के के छ, सोसियल समस्या के के छ, इलाइट क्याप्चरहरू कुरा भयो, टेक्नोलोजिकल समस्या के के छ, इन्भाइरोमेन्टल समस्या के के छ र लिगल समस्या के के छ। यो पढ्नु होला है आफैले पिडिएफमा। सो यहाँसम्म ठिक छ। अब हाम्रो लास्ट टु क्वेसन्स हामी भ्याउँछौँ हाम्रो, अब 10 मिनट्समा हामी भ्याउँछौँ। Are we on the same track or कि सबै माथिबाट गइरहेछ कि के भइरहेछ? एकचोटि if you are good just say right good. ठिक छ, अल राइट। ल बुझ्नुभयो नि मैले यहाँ यो किन राखेँ, जस्ट टु सो you एन्सरलाई जस्तो सुकै मोडेर जसरी पनि लेख्न सकिन्छ। तपाईँले कसरी हाइएस्ट इम्प्याक्ट पार्न सक्नुहुन्छ त्यसरी लेख्नुहोस्। सर जस्तै एनको हुन्छ नि सर, यो सिम्बल्स कतिको युज गर्न मिल्छ सर? जस्तै एन्डको हुन्छ नि। अब यो सिम्बल्स भन्नाले के भन्नुभयो मैले बुझिनँ। इफ यो फिगरहरूको कुरा गरिराख्नु भएको छ भने यो पर्दैन है, तर यो पेस्टल पिइएसटिएल अब यस्तो वर्ड्सहरू चाहिँ युज गर्न सकिन्छ। ए एन्ड युज गर्न सकिन्छ है, नगर्ने त होइन। That इजको I dot E होइन, एन्डको लागि सिम्पली एन्ड युज गर्न सकिन्छ, सकिन्छ है, मजाले सकिन्छ। यस्ता सिम्बलहरू केही नै हुन्न, यस्तो यसले फरक धेरै पार्दैन। ल अब 9 नम्बरको क्वेसन, यो इन्भाइरोमेन्टल इस्युजमा आयौँ है हामी। च्याप्टर ग्रुप डी भनेको इन्भाइरोमेन्टल इस्युज छ। सो इन्भाइरोमेन्टल इस्युजमा डिजास्टर म्यानेजमेन्टबाट मोस्ट रिपिटेड क्वेसनहरू सोध्या हुन्छ। दुईवटा question, environment and develop, what is the inter relationship between environment and development, एकदमै हाइएस्ट आस्क्ड क्वेसन इन्भाइरोमेन्टल इस्युजबाट इक्जाममा। अर्को चाहिँ डिजास्टर म्यानेजमेन्टको स्ट्राटेजिज के हो, यो पनि एकदमै high asked question. So already धेरैचोटि रिपिटेड क्वेसन छ, तपाईँहरूले पढ्ने बेलामा पनि यसलाई पढ्नु नै भयो होला भनेर म यसलाई अलिकति फास्ट जान्छु र यसको 10th question अलिकति कन्सेप्ट बुझाएर पढाउँछु। सो डिजास्टर म्यानेजमेन्ट भनेको के छ त? Management of resource and responsibilities for dealing all types of humanitarian aspect of emergencies. डिजास्टरलाई manage गर्ने, कन्ट्रोल गर्ने, त्यही हो डिजास्टर म्यानेजमेन्ट। तपाईँले यसको डेफिनेसन या लेख्न सक्नुहुन्छ भने बेस्ट भयो है। यो United Nation for Disaster Risk Reduction अनुसार the organisation planning application के को लागि त? Preparing, responding and recovering from डिजास्टरको लागि है। प्रिपेयरिङ, रिस्पोन्डिङ र रिकभरिङ फ्रम डिजास्टर। अब त्यस्तै अब यसको सँगसँगै यो चारवटा पार्ट्स यसको साइकल छ। It can be analyze into 4 parts. Prevention हुनु पर्यो, प्रिपेयर्डनेस हुनु पर्यो, रिस्पोन्स हुनु पर्यो, रिकभरी हुनु पर्यो। डिजास्टर म्यानेजमेन्ट साइकल यो पनि यहाँ थपिदिनुहोस्, थप्न सक्नुहुन्छ भने फिगरेटिभ पनि हुन्छ एन्सर, मार्क्स पनि धेरै आउने चान्स हुन्छ। याद गर्नु होला, यो चारवटा याद गर्ने फर्मुला पनि छ, P2R2। सुरुमा प्रिभेन्सन र प्रिपेयर्डनेस, त्यसपछि रिस्पोन्स र रिकभरी। एनिवे अब क्वेसन थियो डिजास्टर म्यानेजमेन्टलाई कसरी इफेक्टिभ बनाउने होइन, हाम्रो 6 मार्क त्यही थियो, 3 + 7, 7 मार्कमा त्यही थियो। सो डिजास्टर म्यानेजमेन्टको क्वेसनहरूमा जहिले पनि 3-4वटा पार्टमा हामीले लेख्ने। प्री डिजास्टर, डिजास्टर आउनु अगाडि के गर्न सकिन्छ, ड्युरिङ डिजास्टर, डिजास्टर आइसकेपछि के गर्न सकिन्छ, आफ्टर डिजास्टर, डिजास्टर आएर गइसकेपछि के के गर्ने, र अरू कुराहरू लेख्न छ भने त्यो सिस्टेमिक अथवा अदर रिफर्म्समा फोर्थ पार्ट पोइन्टमा लेख्ने।
प्रि डिजास्टर के के गर्न सकिन्छ त? हेजार्ड म्यापिङ गर्न सकिन्छ। एउटा म्याप नेपालले अहिले पनि हेजार्ड म्याप गर्न थाल्यो। नेपालले एउटा म्याप बनाउने जहाँ यो मन्थमा यो नेपालको यो एरियामा डिजास्टर आउने चान्स हाई छ भनेर त्यो म्यापमा अगाडिदेखि नै प्रिडिक्टेड होस्, जसले गर्दा त्यसको इम्प्याक्ट घट्न सक्छ। अर्ली वार्निङ सिस्टम, अहिले पनि तपाईँको मोबाइलमा तपाईँको एरियामा बाढी आयो भने एनटिसीले मेसेज पठाइहाल्छ, बाढी आउने चान्स हाई छ, त्यहाँबाट सर्नुहोस् भनेर। सो अर्ली वार्निङ सिस्टम अझै स्ट्रेन्थेन गराउने, एसएमएस सँगसँगै रेडियो एलर्ट, साइरन यस्ता कुराहरू पनि राख्ने। यो इक्जाम्पल चाहिँ त्यो एसएमएस पठाउने इक्जाम्पल छ नेपालको। बिल्डिङ कोड, नेपालको बिल्डिङ कोड भन्नाले अब भूकम्प रेसिस्टेन्ट बिल्डिङ बनाउनको लागि बिल्डिङ कोड एप्लाई गर्ने। बिल्डिङ कोड मटेरियलहरू यस्तो मटेरियल युज गर्ने जसले भूकम्पलाई लाइक सानोतिनो भूकम्पलाई सजिलै बेहोर्न सकोस्, सस्टेन गर्न सकोस्। अब community based disaster risk management, local ग्रुपले कुनै पनि डिजास्टर आइसकेपछि, विपद आइसकेपछि मेन प्राइमरी रिस्पोन्डर को हुन्छ? लोकल ग्रुप्सहरू, त्यहाँको लोकल मान्छेहरू, उनीहरूलाई पनि ट्रेनिङ दिने। अब यो अगाडि भयो डिजास्टर अगाडि। यहाँ मैले हेर्नुहोस् त, यो अगाडि मैले बिल्डिङ कोड इन्फोर्समेन्टमा के लेखेको छु? Japan model. यस्तो इक्जाम्पल दिनुभयो भने यो पनि एन्सरलाई झन् ब्युटिफुल बनाउँछ। जस्तै जापानको बिल्डिङ कोडहरू अर्थक्वेक रेजिलियन्ट छन्, सो त्यो मोडेल यहाँ लेखिदिनु भयो भने ओ यसले जान्ने रहेछ भन्ने हुन्छ कि। तपाईँले नजाने पनि लेखिदिनु भयो भने fake it until you make it. So इक्जामिनरलाई तपाईँले जाने जस्तो फिल भयो भने they will give you more marks. So during disaster भन्नाले अब डिजास्टर भइरहेको बेला के के गर्ने स्ट्राटेजिज त? Rapid deployment of first responder. First रिस्पोन्डरको के के छ? आर्म्ड पुलिस फोर्स होइन, नेपाल आर्मी, यिनीहरूलाई, तर विथ इन्सिडेन्ट कमान्ड सिस्टम है। इन्सिडेन्ट कमान्ड सिस्टम भन्नाले त्यहाँ भइसकेपछि पाँचजनाले यो गर्ने, पाँचजनाले यो गर्ने, पाँचजनाले यो गर्ने, एकदमै कमान्ड गरेर पठाउने कि पुरै युनिटलाई सिधै त्यहाँ जा बचा नभनेर कि स्पेसिफिक कमान्ड दिएर पठाएपछि एकदमै इफेक्टिभ हुन्छ। अर्को rescue, search and rescue. First कामै छ त्यहाँ जाने बित्तिकै सर्च गर्ने र त्यहाँ डिजास्टरमा फँसेका मान्छेहरूलाई रेस्क्यु गर्ने। इमर्जेन्सी कम्युनिकेसन, अब डिजास्टर आएको बेला, भूकम्प आएको बेला के हुन्छ, सिमहरू नेटवर्क नपाउन सक्छ। सो त्यति बेला सेटेलाइट फोन युज गरेर भए पनि, सेटेलाइट फोनको व्यवस्था गरेर भए पनि मान्छेहरूसँग कम्युनिकेट गर्ने। अब इमिडिएट रिलिफ, यो डिजास्टर भइरहेको बेला है यो, अब सेल्टर, क्लिन वाटर, फुड त्यति बेला चाहियो नि त मान्छेले बचाइसकेपछि। अब लोकल डिजास्टर रिस्पोन्स टिमलाई एक्टिभेट गर्ने, त्यो छँदैछ। स्काउटका टिमहरू होइन, रेड क्रसका टिमहरू, यो टिमहरू। अब after disaster recovery and resilience जुन हुन्छ, डिजास्टर भइसकेपछि के गर्नुपर्छ त डिजास्टर म्यानेजमेन्टको लागि? बिल्ड ब्याक बेटर एप्रोच है। सेन्डाई फ्रेमवर्कमा यही एप्रोच युज भएको छ, त्यहीबाट हामीले यहाँ लेख्छौँ यो BBB, build back better approach is stronger than previous version. ए भन्नाले डिजास्टर गइसकेपछि इन्फ्रास्ट्रक्चर पहिलाको इन्फ्रास्ट्रक्चरभन्दा एकदमै स्ट्रङ होस्, बिल्ड ब्याक बेटर त्यसलाई भन्छ। साइकोलोजिकल सपोर्ट, मान्छेहरूलाई साइकोलोजिकल सपोर्ट चाहिन्छ होला, के के ट्रमा लागिसकेको हुन्छ नि डिजास्टर पछि। लाइभलीहुड रिस्टोरेसन, फेरि कम्युनिटीलाई रिस्टोर गर्ने। PDNA, post disaster need assessment भन्नाले त्यो डिजास्टरबाट अर्कोचोटि नयाँ कन्स्ट्रक्सन गर्नको लागि एटलिस्ट डिजास्टरमा कति क्षति भयो, नयाँ कन्स्ट्रक्सन गर्न कति पैसा लाग्छ, त्यो सबैको जुन साइन्टिफिक डेटाहरू कलेक्सन हुन्छ नि, त्यसलाई हामीले पिडिएनए भन्छौँ, पोस्ट डिजास्टर असेसमेन्ट। त्यो भयो भने बल्ल राम्रैसँग रिकन्स्ट्रक्सन गर्न सक्छौँ। अब यति लेखिसकेपछि तिन पार्टमा बिफोर, ड्युरिङ र आफ्टर लेखिसकेपछि अरू लागेको पोइन्टहरूलाई स्ट्रक्चरल र सिस्टमिक रिफर्म्स लेखेर लेख्न सक्नुहुन्छ। फिस्कल डिसेन्ट्रलाइजेसन हुनु पर्यो, जस्तै स्थानीय तहसम्म पैसा डिजास्टर म्यानेजमेन्ट फन्ड हुनु पर्यो स्थानीय तहसँग, किनभने स्थानीय तहले नै डिजास्टर विपद व्यवस्थापन गर्छ। डिजास्टर डिआरआर भनेको डिजास्टर रिस्क रिडक्सन है, मेन स्ट्रिम गर्ने यसलाई लोकल लेभल प्रोसेस प्लानिङमा डिजास्टर रिस्क रिडक्सनको कुरालाई एकदमै प्रायोरिटी दिने। अब हाम्रो डिजास्टर रिस्क रिडक्सन र म्यानेजमेन्ट एक्ट जुन छ 2074, त्यसलाई अमेन्ड र इन्फोर्स, यो जुनसुकै एक्टलाई जुनसुकै सल्युसनमा लेख्न सकिन्छ होइन। Align disaster management approach with Sendai framework. Sendai framework के छ त? डिजास्टर म्यानेजमेन्टको लागि इन्टरनेसनली एक्सेप्टेड फ्रेमवर्क हो सेन्डाई फ्रेमवर्क। सो त्यो हाम्रो डिजास्टर म्यानेजमेन्ट एप्रोचलाई पनि सेन्डाई फ्रेमवर्कसँग कनेक्ट गर्ने। अब इन्टर गभर्मेन्टल कोअर्डिनेसन चाहिन्छ नै, सबै प्रदेशको निकाय, सबै कमिटिजहरू, सबै मिनिस्ट्रिजहरूको बिचमा के हुनु पर्यो? कोअर्डिनेसन हुनु पर्यो, बल्ल डिजास्टरलाई रोकथाम गर्न सकिन्छ। हाम्रो दुईतिर दुईवटा डेभलप्ड नेसनहरू छन्, त्यहाँबाट पनि हामीले डिजास्टर म्यानेजमेन्टको लागि, विपद व्यवस्थापनको लागि टेक्नोलोजी ट्रान्सफर लिने, कोलाबोरेसन गर्ने, कोअपरेसन गर्ने इन्डिया र चाइनासँग। So as aptly said, failing to prepare is preparing to fail. It means तपाईँले अगाडि नै प्रिपेयर गर्नु भएन भने तपाईँ फेल हुनको लागि प्रिपेयर गरिदिनुहुन्छ जुन प्रोभर्ब छ, उखान छ। So comprehensive planning is must to ensure the safety of its citizen and critical infrastructure भनेर इन्ड गर्नुहोस्। यो क्वेसन पनि इन्ड हुन्छ। अब लास्ट क्वेसन हाम्रो। यो क्वेसन अहिलेसम्म बुझ्नुभयो होला है, केही गाह्रो छैन, डिजास्टर म्यानेजमेन्टको कुराहरू थियो त्यहाँ। अब डिफाइन इकोटोन, त्यसपछि क्लासिफाई इकोसिस्टम र पिरामिड अफ इनर्जी किन युनिभर्सली अपराइट हुन्छ भनेर तिनवटा क्वेसन छ यहाँ। अब हाम्रो यो इकोसिस्टम पार्टबाट क्वेसन छ। इकोसिस्टम पार्टबाट यो क्वेसन आउन सक्दैन त? 100% आउन सक्छ। इकोसिस्टम हाम्रो सिलेबसमा टपिक के छ मात्र इकोसिस्टम के। सो इकोसिस्टम मात्र लेखिदिएपछि अब त्यहाँभित्र त के के छ के के छ, इकोसिस्टमको एउटा किताब नै छ ठुलो। त्यस्तो कुरामा कहिलेकाहीँ out of the box question आयो भने कसरी लेख्ने, रेडी छौँ कि नै चेक गर्नलाई मात्र यो क्वेसन मैले राखिदिएको थिएँ। सो तपाईँहरूले पढ्नु भएको थिएन भने अब चाहिँ पढ्नुहोस्, बुझ्नुहोस् होइन, सजिलो। अब क्वेसन इकोटोन आयो भने चाहिँ नछोड्नु होला, पिरामिड अफ इनर्जी कुरा आयो भने नछोड्नु होला। बिचको क्वेसन पार्ट त सजिलो छ, क्लासिफिकेसन अफ इकोसिस्टम। ल है, डिफाइन इकोटोन र categorize the major types of ecosystem with examples है। Further provide the justification for why the pyramid of energy is universally upright. So ecotone भनेको the transitional boundary between two ecosystem. दुईटा इकोसिस्टम छ, मानव घाँसे मैदान छ र फरेस्ट इकोसिस्टम छ। सो फरेस्ट इकोसिस्टम र घाँसे मैदान एकैचोटि एउटा लाइन बिचमा हुन्छ त, जसले नेचरलाई डिभाइड गर्न सक्छ। ल यहाँसम्म फरेस्ट छ र एउटा लाइन छ, त्यो लाइन पछि घाँसे मैदान छ, त्यस्तो पक्कै पनि हुँदैन। फरेस्टबाट घाँसे मैदान इकोसिस्टममा सिफ्ट हुने बेलामा फरेस्ट बिस्तारै बिस्तारै घट्दै जान्छ र घाँसहरू बिस्तारै बिस्तारै बढ्दै जान्छ। सो त्यो जुन ट्रान्जिसन जोन छ, त्यो ट्रान्जिसन जोनलाई हामीले इकोटोन भन्छौँ है। ठ्याक्कै यहाँबाट हेर्नुहोस्, यो फरेस्ट इकोसिस्टम एकातिर छ, घाँसे मैदान एकातिर छ। यो बिचको जुन ट्रान्जिसन जोन छ नि, फरेस्टबाट घाँसे मैदानतिरको बिचको ट्रान्जिसन जोन, यो ट्रान्जिसन जोनलाई इकोटोन भनिन्छ। यो इकोटोनमा दुईतिरको जीवजन्तु पाइन्छ, जसले गर्दा म्याक्सिमम स्पेसिसहरू यहाँ ओभरल्याप हुन्छ। यो बुझ्नुभयो होला है, दुईटा इकोसिस्टमको बिचको ट्रान्जिसनल बाउन्ड्रीलाई हामीले इकोटोन भन्छौँ। अब what are the types of ecosystem with example भनेर थियो। Types of ecosystem on the basis of this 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 भनेर लेख्नुहोस्, अथवा डाइरेक्ट एबिसिडी भनेर यो forest ecosystem, grassland, fresh water ecosystem जसरी लेख्दा पनि हुन्छ। सो बेस्ड अन हेबिटेट भन्यो भने यस्तो छुट्याएर लेख्नुभयो भने क्लियर हुन्छ, त्यो चाहिँ हो, मार्क्स पनि धेरै पाउने चान्स हुन्छ। बेस्ड अन हेबिटेट के छ? टेरिस्ट्रियल इकोसिस्टम होइन, जमिनमा भएको इकोसिस्टमहरू के के छ? फरेस्ट इकोसिस्टम, इक्जाम्पल त्यहीँ लेख्ने, इक्जाम्पल पनि भनेको छ, tropical rain forest, temperate forest होइन, टुन्ड्रा फरेस्ट। ग्रासल्यान्ड इकोसिस्टममा सवाना छ होइन, स्टेप्स छ होइन, सवाना स्टेप्स घाँसे मैदानहरूको नाम छ। डेजर्ट इकोसिस्टममा के छ? Hot desert, cold desert. Hot desert त हामीलाई थाहा छ, Gobi desert, Sahara desert. Cold desert भनेको अन्टार्क्टिकातिर हो कि स्नो नै स्नो भएको डेजर्ट्सहरू। टुन्ड्रा इकोसिस्टम यो पनि एकदमै हाई अल्टिट्युड चिसो ठाउँमा भएको इकोसिस्टमलाई नै हो, आर्टिक टुन्ड्रा, अल्पाइन टुन्ड्रा। अब एक्वाटिक इकोसिस्टममा पनि दुईवटा छ, फ्रेस वाटर र मराइन वाटर। नेपालमा मराइन वाटर पाइन्न, फ्रेस वाटर मात्र पाइन्छ। फ्रेस वाटर इकोसिस्टममा के छ? लेक, रिभर, पोन्ड। मराइनमा के छ? समुद्र, ओसन, इस्टुएरिज, म्याङ्ग्रोभ्स इकोसिस्टमहरू यहाँ मराइनमा पऱ्यो। अब बेस्ड अन फर्मेसनको आधारमा है, नेचुरल इकोसिस्टम जुन आफैले बन्छ, फरेस्ट, सी होइन, मान्छेको इन्टरभेन्सन चाहिन्न। तर आर्टिफिसियलमा के छ, जहाँ मान्छेले इन्टरभेन गरेर इकोसिस्टम क्रिएट गरिरहेको छ नि, त्यसलाई आर्टिफिसियल भन्छौँ। जस्तै अर्बन इकोसिस्टममा सिटिजहरू, पार्कहरू, गार्डनहरू, त्यो पनि एउटा इकोसिस्टम नै हो, तर मान्छेले बनाएको। एग्रिकल्चरल इकोसिस्टममा यो पनि मान्छेले बनाएको छ। जस्तै एउटा खेतमा मात्र धान छ भने त्यसलाई के छ, अब त्यो प्याडी इकोसिस्टम मात्र भयो नि, एग्रिकल्चर इकोसिस्टम। अब स्पेसिसको आधारमा हेरौँ, सिङ्गल स्पेसिस जुन मैले धानको कुरा गरेँ, त्यो इकोसिस्टममा मेजोरिटी अफ the कुरा के छ, धान मात्र छ एउटा खेतमा। सो त्यो paddy farm single species dominant ecosystem भयो। अर्को मल्टिपल स्पेसिस, एउटा जङ्गलमा एउटा मात्र स्पेसिसको डोमिनेन्सी हुन्छ त हुँदैन पक्कै पनि, डिफ्रेन्ट स्पेसिस हुन्छन्, 100 थरीका बोट बिरुवाहरू हुन्छन्, त्यो मल्टिपल स्पेसिस भयो। सो यो बेस्ट इकोसिस्टमको टाइप्स विथ इक्जाम्पल भयो है। अब third part of the question के थियो, the pyramid of energy is why up always upright. यसलाई कसरी लेख्ने, the pyramid of energy is the only ecological pyramid that is never inverted. अरू अरू पिरामिड अफ, अब इकोलोजिकल पिरामिडको अहिले कुरा नगरौँ, तर तीन प्रकारका हुन्छन्, के के छ, pyramid of number, pyramid of mass र pyramid of energy. So pyramid of energy जहिले पनि अपराइट नै हुन्छ, किन? यहाँ हुन्छ क्वेसन, हेर्नुहोस् है। यो अरू चाहिँ यो बायोमास छ, नम्बर छ, अब यो बायोमास इन्भर्टेड छ, यो चाहिँ अपराइट छ फेरि, त यो दुइटाले अहिले हामी नहेरौँ।
डिटेलमा हामी योमा मात्र जाउँ, पिरामिड अफ एनर्जी। यो पिरामिड अफ एनर्जीमा यहाँ तल प्रड्युसर जुनमा धेरै त्यो अपराइट हुन्छ, यति कुरा बुझ्नुहोस्। प्रड्युसर जुनमा थोरै त्यो इन्भर्टेड हुन्छ। प्रड्युसर कम र कन्ज्युमर, एनर्जी जहिले पनि कहाँदेखि कहाँ फ्लो हुन्छ भने चाहिँ प्रड्युसर टु कन्ज्युमर, किनभने खाना प्रड्युसरले मात्रै बनाउन सक्छ होइन, खाना प्लान्टले मात्रै बनाउन सक्छ। सो एनर्जीको मेजर सोर्स प्लान्ट नै हो। तपाईँले भन्नुहुन्छ म कार्निभोर छु, म माछा मासु मात्र खान्छु, तर त्यो माछाले के खान्छ? तपाईँले खाने मासु मानौँ फर इक्जाम्पल if mutton खानुभयो भने त्यसले के खान्छ? त्यसले त घाँस खान्छ नि। सो प्राइमरी सोर्स के छ? प्लान्ट नै छ। सो त्यो पिरामिड अफ एनर्जी किन अपराइट छ हाम्रो क्वेसन थियो है। एउटा त्यसको मेन रिजन यो अपराइट छ है। यहाँ हेर्नु त, यहाँ 1000 किलो क्यालोरी प्लान्टमा छ भने सेकेन्डमा जाँदा बेलामा त के हुन्छ, 1000 क्यालोरी जान्छ। थर्ड पार्टमा जाने बेलामा त्यो 100 क्यालोरी जान्छ, फोर्थ पार्टमा जाने बेलामा 10 क्यालोरी जान्छ। हेर्नुहोस् घटिरहेछ कि 90% नै घटिरहेछ। सो जहिले पिरामिड अफ एनर्जी किन घट्छ, माथि माथि जाँदा किन घट्छ अथवा किन जहिले अपराइट हुन्छ, त्यो सेम क्वेसन हो। यसको एउटा छ कि second law of thermodynamics. यसले के भन्छ? सेकेन्ड ल अफ थर्मोडाइनामिक्स फिजिक्सकोले के भन्छ? Whenever energy is transformed from one form to another, there is an increase in entropy and some energy is inevitably lost as heat. Simply के बुझ्नुहोस्, यो entropy syntropy कुरा गाह्रो लाग्यो भने सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले के भन्छ, जहिले पनि एनर्जी ट्रान्सफर हुने बेलामा केही energy as a heat loss हुन्छ। मानौ एउटा प्लान्टबाट बाख्रामा त्यो एनर्जी ट्रान्सफर भयो पातको थ्रु, सो केही एमाउन्ट अफ एनर्जी लस्ट भयो। जब एनर्जी लस्ट भयो भने पक्कै पनि प्लान्टभन्दा धेरै एनर्जी त जान्न नि बाख्रामा, कमै जान्छ जहिले पनि। त्यसपछि बाख्राबाट कुनै थर्ड स्पेसिस कार्निभोरमा, टाइगरमा, त्यो बाख्रालाई टाइगरले खायो मानौँ। सो बाख्राको एनर्जी कम्प्लिटली टाइगरमा जान्छ त जाँदैन, केही न केही लस हुन्छ। सो जहिले पनि एनर्जी ट्रान्सफर हुने बेलामा एक ट्रपिक लेभलबाट अर्को ट्रपिक लेभलमा ट्रान्सफर हुने बेलामा घटेर जान्छ। So it is always upright, the pyramid of energy is always upright भनेर लेख्नुहोस्। Second law of thermodynamics. सेकेन्डमा के छ? Lindeman's 10% Lindeman's law. 10% Lindeman's लले के भन्छ? यो पनि एउटा साइन्टिस्ट हुन् जसले पुरै थ्योरी दिएर अनि एक्सपेरिमेन्ट गरेर के थाहा पाए, 10% एनर्जी मात्र ट्रान्सफर हुने रहेछ। फर इक्जाम्पल एउटा प्लान्टको मानौँ 1000 क्यालोरी प्लान्ट छ भने त्यो प्लान्टलाई कसैले खायो भने त्यसको 90% एनर्जी वेस्टमै जान्छ, 10% एनर्जी मात्र ट्रान्सफर हुन्छ। यो लिन्डम्यान 10% अफ रुल भनिन्छ यसैलाई। अब यो मेटाबोलिक प्रोसेस, फिजिकल एक्टिभिटी र वेस्ट, यो तिनवटामा लस हुन्छ अरू एनर्जीहरू भनेर यहाँ भने लिन्डम्यान्सले भन्नुभएको छ है, यहाँ भने होइन। So Lindeman's ultimately the upright nature of the energy pyramid is reflected, यहाँ चाहिँ is reflection of thermodynamics principle and Lindeman 10% law. Since energy used for growth, movement and maintenance at each stage, only a fraction of total energy is stored as a biomass to be passed upward. Simply every step energy जाने बेलामा 90% लस हुन्छ, 10% मात्र जान्छ, जसले गर्दा pyramid of energy is always upright भनेर लेख्नुहोस्। र यति लेखेपछि तपाईँको यो मार्क्स, यो क्वेसनको लागि एकदमै हाइएस्ट मार्क्स ल्याउन सक्नुहुन्छ। So that's all, thank you so much अहिलेसम्म सुनिदिएकोमा। अरू केही फिडब्याक छ, केही बुझ्नु भएन, केही राम्रो लागेन भने मजाले भन्नुहोस्, म नेक्स्ट क्लासमा आउने बेलामा त्यसलाई अझै रिफर्म गरेर लिएर आउँछु तपाईँहरूको अगाडि। माओइस्ट इन्सर्जेन्सीलाई टेरोरिजम भन्न मिल्छ? भन्न मिल्दैन है। माओइस्ट इन्सर्जेन्सीलाई सरकारले नै टेरोरिजम भनेको छैन, सो हामीले पनि भन्नु। सर हजुरसँग रिटर्नको एन्सरको लागि केही फर्मुला छ भने प्लिज सेयर गर्नुहोस्। रिटर्नको एन्सरको लागि always remember every topic every सेक्सनको लागि दुई चारवटा कोट्स राख्नुहोस्, डेफिनेसन र कन्क्लुजन अगाडिदेखि नै सेल्फ प्रिपेयर्ड एउटा कपीमा लेख्नुहोस्। त्यति भइसकेपछि अब एकचोटि सिलेबस दुईचोटि पढिसक्नु भएको छ भने बिचको एन्सर त लेख्नु नै हुन्छ। एटलिस्ट 10वटा क्वेसन छ भने तिन चारवटा फिगर इन्भल्भ गर्नु सोच्नुहोस्। मफाको दिनुहुन्छ भने 10वटा क्वेसन एन्सर लेख्नुहुन्छ भने दुई चारवटा स्कलर्सको नाम 10वटा एन्सरमा, एटलिस्ट 10 एन्सरमा चारवटा स्कलर होस्। यता सेकेन्ड थर्ड फोर्थ पेपरको लागि 10वटा एन्सरमा दुई तिनवटा फिगर होस्। अब यही टेक्निकहरू हुन् के अरे। डाटाहरू कसरी सम्झिने छ? डेटाहरू अब नयाँ इकोनोमिक आउँछ, एउटा पेजमा लेख्ने, वालमा टाँस्ने, दिन रात हेर्ने त्यसलाई, त्यही हो। डेटा त रट्नै पऱ्यो। अब रट्ने कसरी, यो गाह्रो कुरा छ। हेर्दा हेर्दै हेर्दा हेर्दै बल्ल रट्ने। डेटाजहरू रट्ने राम्रो तरिका के छ? लेखेर वालमा टाँस्ने एभ्री डे उठ्ने बेलामा, सुत्ने बेलामा, ब्रस गर्ने बेलामा दिनको 3-4 पटक हेर्ने बानी लाग्यो भने डेटाजहरू आफै याद हुन्छ। त्यसपछि एउटा गभर्नेन्सको क्वेसन प्लिज, कोअपरेटिभ गभर्नेन्स भन्नेकै सहकारीको गभर्नेन्स हो कि कोअर्डिनेसन हो है? एउटा कन्फ्युजिङ क्वेसन छ है। कोअपरेटिभ गभर्नेन्स आयो भने तपाईँहरूले कोअपरेटिभ तीन तहको बिचमा जुन कोअपरेसन हुन्छ नि, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह, त्यो क्वेसन if second पेपरमा छ भने त्यसले त्यो सोधेको छ भनेर बुझ्नुहोस् है। हुन त क्वेसनको मोडालिटी होइन, क्वेसनको अगाडि पछाडि के लेखाएको छ त्यसले पनि थाहा भइ नै हाल्छ, तर just write the concept of cooperative governance भनेर आयो भने यो भनेको सहकारीमूलक, त्यसको नेपालीमा हेर्नुभयो भने सिलेबस त्यहाँ सहकारीको शासन भएको भए त्यो हामीले पढ्ने यो सहकारी कोअपरेटिभको कुरा आउँथ्यो, तर सहकारीमूलक शासन चाहिँ नेपाली सिलेबसमा। It means सहकारीमूलक शासन भनेको तीन तहको बिचको कोअपरेसन। यो सँगसँगै तपाईँले कोअपरेटिभले कसरी यो तीन तहलाई स्ट्रङ बनाउन सक्छ होइन, डेमोक्रेसीले कसरी स्ट्रङ बनाउन सक्छ त्यो लेख्न सक्नुहुन्छ है। सो त्यही बुझ्नुहोस्, कोअपरेटिभ गभर्नेन्स भनेको कोअपरेटिभ होइन कि तिनटै तहको कोअपरेसन भएर कसरी गभर्नेन्स चलाउन सक्छ त्यो हो। PDF okay Shyam sir, PDF पठाइदिनुहोस् न सर। अरे मैले यहीँ सर पिडिएफ यही च्याटमा हालिदिनुहोस् न। All right to everyone in this meeting. Sir विश्लेषण एन्सर भनेको कस्तो हो, इक्जाम्पल दिनु न। विश्लेषण एन्सर भनेको डिस्कस भन्न खोज्नुभयो है, डिस्कस this discuss that. यो एन्सर भनेको पनि सिम्पल, तपाईँले के खोज्नुभयो है यो विश्लेषण एन्सर भनेको कस्तो हो? विश्लेषण एन्सर भनेको मैले बुझिनँ है। मैले यहाँ पिडिएफ राखिदिएको छु, तपाईँहरूलाई चाहिएको भए। फिडब्याकमा आएको थियो विश्लेषण एन्सर, मैले नै भनेको र मैले के भने मैले त्यो बिर्सेँ ठ्याक्क कुन बेला त्यो वर्ड युज गरेको थिएँ। अब केही कन्टेक्स्ट दिनुभयो भने मैले भन्न सक्छु। एस्पेक्ट्स, अब जस्तै what are the aspects of local governance भन्यो भने, what are the aspects of local governance in Nepal भन्यो भने त्यो एस्पेक्ट्स भनेको फिचरै भन्न खोज्या भनेर बुझ्ने, अथवा प्रिन्सिपल र फिचरको मिक्स लेखिदिने। विश्लेषणात्मक, यो विश्लेषणात्मक भन्नाले यो डिस्कस इन डिटेल भन्ने होला, यो सिम्पल नै छ। कुनै डिस्कस इन डिटेल भन्यो भने जस्तै अब ग्लोबलाइजेसनको बारेमा होला क्या हो, मैले बुझेको छैन, तर जति मैले बुझिरहेको छु यहाँबाट तपाईँले के भन्न खोज्नुभयो भनेपछि यो for example discuss about globalization, discuss in detail about globalization, यही हो र। यो हो भने अब ग्लोबलाइजेसन भनेको के हो, यसको फिचर्स के हो, इम्पोर्टेन्स के हो, नेगेटिभ पोजिटिभ, यति कुरा चाहिँ लेख्नुपर्छ है। इन्स्टिट्युसनल प्रोभिजन सर लिस्ट मात्र गर्दा हुन्छ सर कि हल्का एक्सन, डिपेन्ड्स अपन the marks है, डिपेन्ड अपन the marks. 5 मार्क्समा छ भने सरस्वती लिस्ट मात्र गर्ने, किनभने टाइम भ्याउनुहुन्न त्योभन्दा लेख्न। 7 मार्क्समा सोधेको छ भने एक दुईवटा मेन प्रोभिजनको तल दुई दुई लाइन दुई दुई लाइन भएर लेखिदिनुहोस्। Can you please repeat about aspects, एकछिन नेटवर्क इरर भएर। अब एस्पेक्ट्स भनेको मैले फिचर्स र प्रिन्सिपल्सको मिक्सचर है, इन सिम्पल फिचर्स र प्रिन्सिपलको मिक्स भनेर त्यहाँ लेख्नुहोस् एस्पेक्ट्समा। सर कन्टेम्पोररी इस्युजको लागि हजुरसँग डाटाहरू छ भने पठाइदिनु न। अब मसँग कन्टेम्पोररी इस्युजको लागि छुट्टै डेटा अब कहाँ कहाँ सबै खोजेर पठाउन एकदमै गाह्रो हुन्छ होइन, सबै सबै च्याप्टर्सको डेटा। तपाईँहरूलाई डाटा नै चाहियो भने तथ्याङ्क किताब भन्ने एउटा किताब मार्केटमा पाइन्छ, 200-300 कि कतिमा मैले देखाएको थिएँ एकचोटि। त्यो तथ्याङ्क बुक, डेटा बुक पाइन्छ, त्यो लेखेर पढ्नुहोस्। Tell us a bit about your educational background. Educational background उता अहिले नजाँदा हुन्छ होइन, कन्टेक्स्ट रिलेटेड क्वेसन हो। एलिमेन्ट्स र प्रिन्सिपलको मिक्स लेख्नुहोस् है एस्पेक्ट्समा। ओके ल अब हामी इन्ड गरौँ त्यसो भए। Thank you, thank you. Is there any feedback? अरू नेक्स्ट क्लासमा केही चाहियो एक्स्ट्रा अथवा केही आज केही मन परेन भने पनि भन्नुहोस् है। What is your references problem solution लेख्दा इच च्याप्टरको? मेरो रिफरेन्सेस प्रब्लम सोल्युसन लेख्दा जेनरली अब मिक्सचर अफ नेट एन्ड किताब हुन्थ्यो होइन, तर यति चाहिँ मैले इन्स्योर गर्थेँ कि मेरो प्रब्लम र सल्युसन लेख्ने बेलामा सुरुको दुई तिनवटा पोइन्ट एकदम स्ट्रङ जाओस्, बल्ल मेरो होइन ओभरअल जेनरल पोइन्ट्स बल्ल आओस् कि। सुरुमै जेनरल पोइन्ट लेख्थेन, सुरुको एक दुईवटा पोइन्ट्समा जहिले पनि इक्जाम्पल र डेटा हुन्थ्यो नै। अब सुरुमै मैले ब्याकग्राउन्ड राम्रो सेट गरेँ भने बल्ल तल तल आफू अलिअलि विक पोइन्ट अलिअलि गफ हान्ने पनि मार्क्स पाइन्छ। That's all, that's all. Social security र सोसल प्रोटेक्सन डिफ्रेन्स भनिदिनु सर, फरक फरक पाइयो इङ्ग्लिस र नेपालीमा। यो क्वेसन पनि डिफिकल्ट छ है, तपाईँहरूको इक्जाम आइरहेको छ, त्यही भएर मात्र मैले यस्तो कन्फ्युजन भनिदिन पनि मन लाग्छ होइन। सोसल सेक्युरिटी र सोसलको प्रोटेक्सन, यसको डिफ्रेन्स डिफ्रेन्ट राइटरको बुकमा डिफ्रेन्ट छ। काहीँनिर सोसल प्रोटेक्सन ब्रोडर टर्म भन्छ, काहीँनिर सोसल सेक्युरिटी ब्रोडर टर्म भन्छ। यस्तो किन हुन्छ भने चाहिँ सिम्पली के बुझ्नुहोस्, नेपालको कन्टेक्स्टमा र ग्लोबल कन्टेक्स्टमा। नेपालको कन्टेक्स्टमा सोसल सेक्युरिटी मोर एडभान्स्ड र मल्टिडाइमेन्सनल टर्म हो, तर globally ILO International Labour Organization अनुसार सोसल प्रोटेक्सन ठुलो हो। सो तपाईँले जहाँ यो हेर्नुहुन्छ कि सोसल प्रोटेक्सनलाई ठुलो गरेर लेखेको छ भने त्यो के बुझ्नुहोस्, त्यसले ग्लोबल एस्पेक्टमा लेखिरहेको छ कि एन्सर आइएलओको अनुसार लेखिरहेको छ। कसैले सोसल सेक्युरिटीलाई ठुलो भएर लेखिरहेको छ भने त्यो के बुझ्नुहोस्, त्यो नेपालको एस्पेक्टमा लेखिरहेको छ, नेपालको संविधानमा सोसल सेक्युरिटीलाई ठुलो बनाएको। अब सो यो कन्फ्युजन यहाँबाट आउँछ है। सो दुइटै रङ कुनै पनि होइन। तपाईँले जेनरली सोसल सेक्युरिटी पैसातिर फोकस छ, सोसल प्रोटेक्सन भल्नरेबल ग्रुपको प्रोटेक्सनतिर फोकस छ भनेर एन्सर लेख्नुहोस्। यो ठुलो यो सानो भनेर एन्सर नै नलेख्ने कि, डिफ्रेन्समा कुन ठुलो कुन सानो भनेरै नै नलेख्ने कि, सेफेस्ट वे हो। All right, thank you I5 sir. अरू केही छ? अरू केही छ? नत्र अब के गर्ने, इन्ड गरौँ त्यसो भए। अब तपाईँहरू केही क्वेसन छैन भने ल। So all the best for exams, राम्ररी प्रिपेयर गर्नु। अब इक्जाम आइसक्यो, दिनको 8 घन्टा 10 घन्टाभन्दा लिमिटभन्दा बढी 12 घन्टा 15 घन्टा भए पनि पढ्नुहोस्, किनभने अब त इक्जाम आइसक्यो होइन। सो अहिले नपढे त कहिले? अहिले पनि एकचोटि एभरेजमा पढ्नु भएको छ भने लास्ट मोमेन्टमा एक्सेलरेटर थिच्नुभयो भने चान्सेस बढ्न सक्छ। सो म गर्न सक्दिनँ भनेर नसोच्नुहोस् कि अहिलेदेखि पनि 15 घन्टा पढेर नाम निकाल्न सकिन्छ भनेर सोचेर पढ्नुहोस्। यति भन्दै आजको क्लास इन्ड गरौँ। नेक्स्ट फिडब्याकतिर नेक्स्टतिर फेरि भेटौँला। So good night, study well, best wishes. Okay, thank you. मैले राखेँ है त अब। Stop share. Bye bye class.